स्याङजान थाहा भएन है।
तपाईँ झुकिनु भएको हो कि आस्याङ?
याबक, मार्पा, थोकर, पाख्रिन, रुम्बा, लामाखोर, तितुङ, काल्देन, सिङथान, ग्लान।
उल्का उल्का आयो त, यो त केमा खोज्नुभयो यसरी?
ग्लानको तल, ग्लानको ङेसरको अगाडि ग्लानमा चाहिँ ठिक चाहियो अहिले है, ठिक।
लामा।
ग्लान नामको पछाडि खै ठिक।
लस्सो।
डिमडुङ, वाइबा, गोले डबल भयो।
सिङतान हो कि सिङदन हो?
माथि पनि आयो, तल पनि आयो।
वाइबारी ज्योज्यो।
वाइबा ठिक छ, गोलेमा यो ठिक छैन। गोले माथि पनि थियो, तल पनि आयो।
ए, कोने कोने।
डुम्जन पनि रिपिट भयो क्या हो?
पेमा।
आइन आइन, डिमडुङ देन डुमजनका।
खोइ, यो त डुम्जन नै छ तल। यो
हिमरी।
डिमडोङ।
डिमडुङ ठिक छ, यो तल डुम्जन छ नि त। यो डुम्जन पनि रिपिट हो, माथि पनि छ डुम्जन। ओ यहाँ यी डुम्जन रिपिट भयो, ठिकै छ, तर ठिकै छ।
डुमजन।
ल ल, यसले अब के के थोरै थोरै मिस्टेक रहेछ, यसलाई करेक्सन गर्ने अनि एडिट गरेर राखिदिने है त।
गोले।
लस्सो ज्योज्यो, चु त थान्जिन लाता ज्योज्यो।
हो, यसरी तपाईँले आफू आफै पोस्टै दिनुभयो भने त अलिअलि विज्ञापन पनि हुन्छ हाम्रो
हो नि।
है, अलिअलि विज्ञापन पनि हुन्छ। ल, यो ठिक छ। ल, अब यसलाई सकाइदिउँ। त्यसपछि अब आलेले चाहिँ यो प्रिन्ट पनि गरेको रहेछ, ठिकै भयो यसरी।
हजुर ज्योज्यो।
यसमा लेख्नु मजा आउँछ।
मजा आउँदो रहेछ यसमा।
एकदम मजा आउँछ यसमा। हाम्रो को आउनुभयो? ल हेर्नुहोस् है, के हो। अनि यसमा लेख्नु चाहिँ बहुत मजा आउँछ नि, किनभने यो त अब टक्क यसो डट छ त्यहाँ, सुइँ त्यही अनुसार माथि माथि पेनले लेखिदियो, मजा आउँछ यसमा। ल, गे सुम्लिङ्गा। ल ठिक छ, यसको लागि थुप्रै छ। अनि खोइ अरू थरहरू साइनहरू चाहिँ लेख्नु भयो, नलेखेको आलेले?
साइनो त भुसुक्कै सुत्यो नि ज्योज्यो।
ए, भ्याइएन है। त्यसपछि हाम्रो ठिक छ। यहाँ चाहिँ हाम्रो सबैको हाम्रो हिमाल आलेले लेख्नु भएको जस्तो लाग्छ मलाई, हो?
लसो, लसो लोकेन।
माको पछाडि ठिक छ क्या हो?
तामाङला।
तामाङ, मामा त ठिक छैन है।
छैन।
तामा।
तामाङला साइने भयो, साइने भयो, साइनो।
एहे। नो एहे ए, नारो राख्नु पर्यो।
नो भयो। फेरि साइनोलाई चाहिँ अर्कै छ हौ।
साइनो त तामाङ तामरी ताक्यो हो विवाह।
ओहो, मैले पनि खोज्नुपर्छ है यहाँ। यो म खोजेर दिन्छु तपाईँ। साइनोलाई ख्वाई हो कि के भन्छ?
तामाङला साई।
यो उल्टो भयो, तानो उल्टो त जी। यो यतापट्टि छेङ्सी गर्नुपर्ने, देब्रेतिर छेङ्सी गर्यो क्या हालेले।
अँ,
आखे कोन मेमे होइन, मेमे अस्ति पनि लेखेको थिएँ मैले तपाईँहरूलाई।
मे मे।
ओहो ओहो।
मा तक।
ए हजुर हजुर, बिर्सेछ मैले मेम।
मेमे होइन, मेमे, मे अनि मे।
मे मे।
हजुर।
मे पनि होइन, मेमे।
मम्मा ने आदि हो। ममरिन आदि हो हवान ज्योज्यो।
मामरे आहा, माम चाहिँ माम ठिक छ।
ममरी जागा।
अनि मामचु ठिक मलाई। अनि ठिक चाहिँ यसरी गोलो सर्कल नबनाउनु भनेको थिएँ मैले। यसो सर्कल बनाउनु पाइँदैन, सेलरोटी बनाउनु पाइँदैन। ठिक टक्क ठिक चाहियो, टक्क ठिक चाहियो।
लसो लसो ओके।
अनि त्यसपछि यो स्योलोन यो होइन, साया तक सानो लेख्नु पर्छ, यो त स्योलोन भयो, स्योलोन। ओन्ली स्यो, ह छैन त्यसमा, स्योलोनमा ह छैन।
यो ह आयो।
हजुर हजुर। स अर्कै स लेख्नु पर्यो त्यसमा।
स्योलोन है। अब यो के हो? आपा।
हजुर।
आस्याङ, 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 आस्याङ पनि होइन, आस्याङ हो।
स अर्कै स चाहियो त्यसमा।
यो आपा चाहिँ यस्तो हो, आपा चाहिँ त यो कथ्य फर्ममा मात्र राखौँ, बोल्दा मात्र राखौँ। यो रिटर्न फर्म चाहिँ आबा नै गर्नु पर्यो, बा नै गर्नु पर्यो। आम्मालाई के हो? आम्मा भन्दैन नि त, आमा मात्र हो नि त सिधै, आम्मा त होइन, आमा।
आमा त नेपालीमा होइन रहेछ।
तामाङरिन तबका।
होइन, यो एउटै हो, त्यो एउटै हो।
आम्मा बि भन्नुभयो आम्मा।
नेपाली हाम्रो भने हाम्रो आमा नै हो।
कोरिया कोरियामा त आमा भन्छ।
आमा बरु हाम्रो चाहिँ तिनीहरूले लगेको भन्ने दाबी छ अमृत दाईको त, किन सबै हाम्रो आबाट आएको छ, आमा भने आबाट आएको छ है। आमा नै हो सिधै। आङ्गीमा ठिक दिनु होला।
लसो।
आमा ठिक छ कि छैन यहाँ? आमा नाना जामा पनि ठिक चाहियो।
छैन रहेछ। ए हजुर, जामा पनि रहन्छ।
अनि जो जोको यो जो जो मात्र भयो, पूर्वेली टोन आयो, जो खै जा या तक ज्या गर्नु पर्यो पहिला।
एहे।
जो जो भयो
लसो लसो।
है, दुइटैमा जा या तक ज्या, जा ज्या ज्या, जा या तक ज्या।
हजुर हजुर हजुर। हजुर।
लस लस लस।
ज्यानारो ज्यो, चायतक ज्या, ज्याना ज्यो ज्यो ज्यो। जामे पनि ठिक छ, आले ठिक छ। मा किन होइन, मा किन, यो पनि ह चाहियो।
ए यसमा नि हजुर।
हातक। ओ तल मा लेख्नु भएको छैन, ओहो तल त ठिकै छ फेरि, यही त हो मागिन।
त्यही त सर मैले यो
तल है आँगा ठिक छ, आङ्गी ठिक छ, आङ्गी डबल भयो क्या हो, माथि पनि थियो, 17मा पनि थियो तल।
एउटा चाहिँ अर्को आङ्गी, एउटा बाउपट्टिको आङ्गी, अर्को चाहिँ मामापट्टिको आङ्गी।
एउटै शब्द छ अनि दुईटा कहाँ हुन्छ, एउटै छ। लेङ ठिक छ, आप च्याङ ठिक छ, लेङ स्या,
ल सो।
लेङ लेङ स्या लेखाएर चाहिँ लेङ लेङ स्या भयो, स्या भयो, स्या मात्रै चायतक।
हजुर हजुर हजुर।
आम च्याङ, यो पनि अब यस्तो च्याङ गऱ्यो कि यस्तो च्या गरौँ कि यस्तो च्या गरेर पऱ्यो, यस्तो च्या चाहिँ हामीले प्रयोग गरेको छैन, चायतक च्या नै गर्नु पऱ्यो।
मैले त्यही भएर तपाईँले यो चाहिँ त्यो अहिले डिस्कस गर्नलाई राखेको लोप्केन यसलाई।
अहिले हामी यो नगरिहालौँ, अहिले हामी नगरी गरौँ, नगरिहालौँ। यो खालको वर्ण चाहिँ अब हाम्रो समावेश गरेको छैन, जानिराख्दा राम्रो भनेर मात्र तपाईँलाई सिकाएको। अहिले चायतक च्या नै गरौँ ल।
हो त्यही भएर चाहिँ। हुन्छ हुन्छ हुन्छ।
डमा पनि आउनुभयो ल, सोफ्या ल। त्यसपछि आम, यो पनि ज्याङ भयो त फेरि, किन ज्याङ, यो त च्याङ नै होला नि है।
ए हे च्याङ नै गर्नु पर्ने त्यहाँ चाहिँ।
च्याङ नै गर्नु त्यो सबैलाई। ल अब थोरै मात्र मिस्टेक छ हालेको, जो एकदम राम्रो लेख्नु भएको छ। धानन लानन थुजे चाहिँ।
ल सो लोप्केन।
अब यहाँ अर्को पनि छ, तामाङ गादेला रुई, रुई है। यो पनि स्या मात्र गर्नु, स्याङदान होइन तपाईँ, स्याङ मात्र हो।
ए सा।
अहिले हाम्रो प्रयोग चाहिँ स्याङ हो,
ल सो।
स्याङ। अनि ता चाहिँ ठ्याक्कै उल्टो भयो लौ न, के गर्ने होला, कसले सिकाएको भन्छ मलाई।
किन तामाङ मैले ता यस्तो मात्र देखे जस्तो लाग्यो फेरि।
ता किन होला त्यस्तो भएको है, कसले सिकाएको भन्छ फेरि के मलाई। हेर्नुहोस् त, तपाईँ चाहिँ यो देब्रेतिरै गयो कि सुरुमै, यो चाहिँ दाहिनेतिर छड्के तान्नु पर्ने, देब्रेतिर छड्के गइरहेछ क्या प्रत्येक राइटिङमा है, उल्टो भयो क्या यो।
हजुर हजुर। लसो लसो।
तामाङ गादेला रुई, स्याङतान, स्याङतान हो, छ्यामी भयो, छुमी होला।
हजुर। ए लसो लसो छुमी हजुर।
छा या त छ्या, छ्या छ्याको छु, अनि त्यसो यहाँ ठिक पनि चाहिन्छ
लसो।
है।
हजुर।
थोकर, यो पनि जुमी होला, ज्यामी भयो,
ए लसो।
यहाँ पनि ठिक चाहिन्छ।
हेत्तेरिका।
ङेसुममा पनि ङेमा ठिक चाहियो, ङाडेको ङे, ङेमा ठिक छ है, तर मसिनो देखाएर छ।
हजुर यहीँसम्म। हजुर त्यहाँ छ। अलिकति त्यो छ। हजुर।
मोक्तान, बल, ब्लोन, पाख्रिन, दोङ, सिङतान, रुम्बा। यो गोलो यस्तो नगर्नु न, लौ न सबैलाई एकमुष्ट भने मैले फेरि रिक्वेस्ट गरेँ, तपाईँहरू गोलो यस्तो नगर्नु, यस्तो सर्कल नबनाउनु न ठिक दिँदाखेरि
मैले गोलो बनाउनलाई त करेक्सन गर्न थालेँ ज्यू अहिले त।
है। ती यो के हो, ती तोङ, ती ngong, यो के हो, मार्फत ठिक छ। रुम्बा पछिको के हो यो, तितुङ हो,
ती लसो लसो तिदोङ।
तितुङ चाहिँ हो यो, ती पनि उल्टो भयो त, यसलाई मिलाउनु। अनि त्यस्तै ता लेख्यो, तासको तुङा तुङ, तितुङ गर्नु त, तितुङ गोले
तितुङ पो हो र?
गन्नापट्टि ज्यू।
माम्बा हजुर,
तितुङ।
गन्नापट्टि ती तुङ्नु बिभौँ।
तितुङ होइन, चु तितुङ होइन, तितुङ कल्दन।
किदुङ।
ताले एकदम मलाई चाहिँ एकदम यहाँ कस्तो कस्तो बनायो क्या दिमागै ताले, सबै उल्टो लेख्यो ताले।
लसो।
गाङदान, गाङदान, लोप्चन, यो के हो, सोङदान, सा यातक, सा यातक स्या गर्नु पऱ्यो नि त।
स्योङ स्योङ। ए सा स्योङ। लसो लसो। स्याउ स्योङ दन ए हे।
बमतन, ग्याबा, लोङबा, हेर्नु गोल हेर्नु ल, ठिक त यहाँ त पुरै सेलरोटी पो भएको छ,
ग्याङ द ज्यू।
पाइँदैन यस्तो, यस्तो पाइँदैन। बरु यसलाई यति ठुलो लेख्ने हो भने त्यो ठुलोमा पनि डटै चाहिन्छ, पुरै भरेकै चाहियो कि।
लसो लसो।
यो त सानो छ नि त भनेर पनि सर्कलले लेख्न पाउनुहुन्न। वाइबा जिम्बा है। ल जे होस्, तपाईँले मेहनत गर्नुभएको छ, थरो लेख्नु भएको छ। अर्को पनि मुला जस्तो लागेको थियो मलाई, यो हो, यो त अघिको हो क्या।
लसो लसो
केन सुइमी, सुई पछि यहाँ चाहिँ ठिक चाहियो, सुई इमा, आगेको इमा।
स्यु लसो आरएबी।
आप्पाराङा भयो, आप्पाराङा सबैमा ठिक छ कि के हो, पारा सबैमा ठिक छ हो,
पा आप्पा पारा ए, आप आप्पा।
रामा पनि ठिक छ,
अर्को पामा छ, रामा चाहिँ छैन। लोकेन राङ।
छैन भने चाहिँ मिल्यो, आप्पाराङ त्यो त मिल्यो।
हजुर।
छामो।
हजुर।
छामो, छामो, छाबो भन्ने थाहा छ?
हजुर, मलाई चाहिँ थाहा भयो।
छाबो भनेको के हो?
छाबो भनेको थाहा छैन, छामो भनेको थाहा छ।
छाबो भनेको चाहिँ आफ्नो श्रीमतीको दिदीबहिनी बिहे गर्ने दिदीबहिनीको बुढालाई भन्छ।
अब च्यार्दै भन्दाखेरि साडु भाइ, साडु दाइ।
ए, छाबो।
छाबो।
प्रिसेको
टिप्नु है, टिप्नु चाहिन्छ तपाईँलाई।
छाबो।
छाबो है, साडु दाइ, साडु भाइ, छाबो। छाबो गाते मुला के अरे?
लोप्खेन 그 तिग्रो 그
होबागा।
थेउजु द ह्राङला खुइला नाना आङा दुगुदा तिग, नान्दा आङादा तिग बर्दिमुला?
थेनोन समस्या मुला य्हाङला है, सायद त्यो पनि हो भने साली, जेठी सासु भिलगा है।
नाना।
ठुइमी, ठुइमे भिमुला नि।
साइनो लामा जाम नाना, नाना भिजी।
ठुइमे भिजा खाराङ नान ठुइमे, नान ठुइमे भिमुला य्हाङला।
नाना छुइमे, थेगोम।
छुइमे भन्दा ठुइमे भिबा हो।
नेपालीमा के हो?
जेठी सासु।
साली भयो।
जेठी सासु।
जेठी सासु। ए, त्यहाँ पनि खासै छैन क्या हो, जेठी सासु। जेठी सासु, यो पनि खासै नयाँ शब्द होइन नि।
ठ्याक्कै मिल्ने चाहिँ होइन त्यो, ठ्याक्कै हजुर।
होइन नि। है?
हजुर।
यो पनि जेठी सासु। य्हाङ त्यो यहाँ जेठी छुइमी?
घ्रेन स्युमी।
कस्तो त रहेछ?
नाना ठुइमी।
नाना स्युमी।
नाना स्युमी भिबा चा थेबा ङाम्बु ङाम्बु उरु।
नाना स्युमी त हो, तर यो पनि अब जेठी सासु भने जस्तै रहेछ, ठ्याक्क वर्ड चाहिँ होइन रहेछ।
हजुर।
है, खासै होइन रहेछ नि यो।
ङन्नापट्टि चा तारो आबेन भिबा मुला, आबेन हो कि आबग्रेन हो?
नाना स्युमी, अर्को प्रसङ्ग गयो। नाना स्युमी, यो चाहिँ छैन रहेछ। ल, ठिकै छ। अब ल, छाबो छामो यो पनि सकियो। अब अरू साथीहरूको कसैको छ दिम्गे?
मेरो चाहिँ भएन सर योपालि।
आले अब छुट्यो, छुट्नु भयो त। ए, हाम्रो आएको रहेछ, हाम्रो डोमा आङाको आएको रहेछ।
हजुर।
ल, डोमाको योन्जन, बमजन, लोप्चन, मिप्चन, मिप्चन होइन, मिक्चन होला। मिप्चन पनि छ।
मिप्चन छ नि आस्याङ, अनि योन्जनको स्वागे।
मिक्चन हो नि त्यो।
मिक्चन होइन नि, मिप्चन चाहिँ हो।
मिक भन्छ
क होइन?
मिप, क चाहिँ हो।
त्यो त यहाँ प भयो।
प त होइन होला, क चाहिँ होला।
मैले त क लेखेको थिएँ।
क चाहिँ हो कि? मिक्चन।
प चाहिँ प हो नि, हामी त प हो भन्छ त, मिप्चन।
प त
हो र?
मिक्चेन भन्दैन नि, मिक्चन भन्दैन नि, मिप्चनै भन्छ नि।
ल है सर, अनि दाइ सबै है।
प त पहिलोचोटि सुने हो मैले पनि, क नै भनेको चाहिँ सुनेको हो मैले पनि।
क चाहिँ हो त्यो, मिक्चन, मिक्चन भन्छ के अरे?
होइन, मिप्चन भन्छ।
खै अब।
ल, ल, ठिक छ, ठिक छ। त्यो डुम्जन, त्यो हेरौँ। डुम्जन, मोक्तान, स्याङदान, पाख्रिन। पामा ठिक छ कि छैन? पामा ठिक चाहिन्छ है।
ए, छैन।
स्याङ्बो, दोङ। अब गिसिङ भयो त, अब लौ न, गिसिङकै गिसिङ लेखेर हेर, घ छ त्यहाँ, गा हाता गर्नु पर्यो।
ए, गा।
अघि एकजना साथीले पनि गिसिङ लेख्नु भएको थियो। घिसिङ।
मैले।
घि, गा हाता। गा हाता घा, घागीको घि, अनि ठिक चाहियो। अनि वा इब भयो, वा इब। वाइ एकैचोटि, इमा ठिक।
इमा।
इमा। यो चाहिँ वा इब भयो कि? वा आगीको इ वाइ बा, वाइ बा गर्नु पर्यो। यो चाहिँ वा आगीको इ बा इब, वा इब भयो। ठिकले बिगारेको उच्चारण। थिङ ङेसुर गोङबा ग्याबा गोले काल्दन लो डिम डुङ। ओ, यो स्यापको चाहिँ यस्तो है, ल हाम्रो अभिषेक।
लसो, लसो, लसो।
सुरु स्यागो, ओ, स्यापको चु मारिया।
लसो, लसो।
बाल, थोकर, जिम्बा, रुम्बा, ब्लेन्देन पनि सुनेको छु। टुबा, बाजु, ग्लान, लामा खोर। अब यो तपाईँ त्यो खालको लामा लेख्नुभयो, यो खालको हामी चाहिँ सिधै लामै लेख्छौँ। यो चाहिँ भोइ स्टाइलको बालाता ला हो, हामी चाहिँ लामा सिधै लेख्छौँ ल।
मैले त लामखोर लेखा यस्तो छ।
लामा खोर, यो बा लाताको यस्तो चाहिँ हाम्रो स्टाइल होइन, यो मार्पा ब्लक यति हो।
अर्को के छ?
साइनोहरू हो।
हजुर।
आमा, आपा,
ज्यू ज्यू।
ज्यो, आले, नाना, आङा, आगु, आरु। आरु पनि छ। आप्थेबा, आम्थेबा, थेप थेप भयो, ठिक छैन क्या हो यो? थेप।
थेबा, थे, थेप।
थेबा ठिक छ?
छैन, छैन।
थेप भयो है, थेबा भन्न पाइँदैन, तपाईँले ठिक नदिने बित्तिकै उच्चारण बिग्रिन्छ। माम, मेमे, आखे, कोन, कोनमे, आस्याङ ठिक छ। आनीको आना भएछ लौ, नागीको नि इका गीको पुगेन। आना भयो। जा, जामे, आङी, मा। ओहो, ल, एकदम ठिक छ। यसलाई गीको दिनु ल डाँडालाई। आना भयो।
ए।
यति हो, यति हो।
हजुर।
यति सक्यो कि। अनि त्यसपछि अरू कसैले पठाउनु भएको छ? छैन, छैन कि? अब तपाईँहरूलाई एउटा चिज खोज्नु पर्यो। मैले क्वाइ, क्वाइ, क्वाइ जस्तो लाग्छ। हजुर, भन्नु त।
ए, यो उसको के भन्छ, हाम्रो त्यो तामाङ भाषाको डिक्सनरी छ नि, त्यो डिक्सनरी एउटा चाहिँ हाम्रो त्यो अजितमान तामाङ चाहिँ शब्द सङ्कलक भएर एउटा त्यो नेपाल प्रज्ञा प्रतिष्ठानबाट उ गर्नुभएको रहेछ। त्यो राजेन्द्र थोकर र सिजर तामाङले त्यो सम्पादन गरेर निकालेको। कति 444 पेजको रहेछ। त्यही हो कि यो के छ त्यसमा? अनि एउटा अर्को पनि मैले एउटा देखेको थिएँ तपाईँको, त्यसमा चाहिँ वेस्टर्न तामाङ खै के भनेर छ, त्यो जम्मा कति पेजको छ होइन, तर त्यसमा चाहिँ यो उसको के अरे स्क्रिप्ट चाहिँ नभएको, त्यही उसमा देवनागरी स्क्रिप्टमै लेखा रहेछ कि। त्यो कुन चाहिँ ठिक छ यो, के अरे प्रज्ञा प्रतिष्ठानवाला ठिक छ कि त्यो अर्को ठिक छ? अर्कोमा चाहिँ कतिपय टोनहरू चाहिँ त्यो कि मलाई त्यस्तो लागेको हो कि त्यो टोनहरू चाहिँ नमिलेको हो कि जस्तो जस्तो देखेको थिएँ कि मैले, एक्सेन्टहरू हुन्छ नि।
तामाङ डिक्सनरी, यो मोबाइल डिक्सनरी हो कि त्यो?
नै, मोबाइल डिक्सनरी होइन, पिडिएफ वाला त्यो उनै ठुलो उनै रहेछ क्या, बुक नै रहेछ, 444 पेजको त्यो।
ए।
यो हो अजितमान जेजेको।
ऊ नै रहेछ क्या।
हजुर।
यो हो अजितमान जेजेको।
खै, देखाउँदै हो, म हेर्दैछु।
के नाम हो अभिषेक आसाङ त्यो डिक्सनरीको?
यो त बुक, यो बुकै हो, पक्नु ल। म
मलाई फोटो खिचेर पठाइदिनुस् ल।
पक्नु है, यो म यो ऊ हटाउँछु।
ए हो, त्यही हो, त्यो प्रज्ञा प्रतिष्ठानबाट उ गरेको, इस्यु गरेको हो, यही हो क्या, त्यो मैले उसमा देखेको थिएँ कि।
यो हो त्यो के अरे यो जुन अजितमान जेजेले बनाउनु भएको।
यो इन्टरनेटमा पढ्नु पाउने व्यवस्था चाहिँ छैन होला त्यो बुकहरू?
इन्टरनेटमा रहेन रहेछ, कति $45 रहेछ यसको, पेमेन्ट गर्यो भने चाहिँ दिँदो रहेछ क्या।
त्यो के अरे उसमा
इन्डियनहरूले राखेको रहेछ यो उसमा चाहिँ $45 पेमेन्ट पे आउट गर्नु पर्दो रहेछ कि।
केमा राखेको हो आशा?
अलिअलि अलिअलि चाहिँ अनलाइन त्यो के अरे
एउटा वेबसाइट छ यो उसमा, त्यो वेबसाइटमा राखेको रहेछ।
अलिअलि चाहिँ फ्रीमा पाइन्छ यो।
अनि के अरे उसमा राखेकोले गर्दाखेरि त्यो चाहिँ $45 पे गर्नु पर्दो रहेछ कि।
खै उसले हाम्रो अभिषेकले देखाइसक्यो होइन?
हजुर ज्यू। अलिक टल्क्यो ज्यू।
यो चाहिँ चाहिन्छ एउटा तपाईँहरूलाई। अब डिक्सनरी त कलेक्सन गर्दाखेरि राम्रो होइन। यसमा चाहिँ फाइदा प्लस के छ भने यसमा चाहिँ हाम्रो लिपिमा छ, हाम्रो राइटिङ सिस्टममा, सरल राइटिङ सिस्टममा छ। अनि अर्को चाहिँ हाम्रै लिपिमा टाइपिङ भएको लेखेको चाहिँ दुबङ्गेल मोक्तानको तामाङ छिक्जो भन्ने पनि छ।
यो डिबी योन्जनले लेखेको अखिल भारतको छ मसँग, तामाङ शब्दकोश।
त्यो चाहिँ उताको हो। तामाङ छिक्जो भन्ने दुबङ्गेल मोक्तानको छ। उहाँले पनि हामीले लेखेको जस्तै यो शब्दहरू छिकहरू चाहिँ यो लिपिमा लेख्नु भएको छ।
पुरै भित्र।
सर, त्यसको फर्स्ट कभर पेज एकचोटि हेरौँ त सर, त्यसको के रहेछ यो तामाङ नेपाली प्रयोगात्मक शब्दकोश।
तामाङ छिक्जो।
ए हुन्छ, हस्, Thank you.
अनि तपाईहरुलाई चाहिँ अब तपाईहरु लिपिमा पनि लामाको पनि सिक्दै गर्नु भएको हिसाबले सिक्नु पनि पर्छ। त्यसको लागि के के अरू डिक्सनरीहरू पनि तपाईहरुलाई चाहिन्छ है।
लामाको सम्बोटाको शब्दकोश पनि छ मसँग, के अरे।
सम्बोटाको ग्रामर भएकोहरू तपाईहरुलाई चाहिन्छ।
त्यो धर्मको उ
यसमा चाहिँ फाइदा के छ भने सम्बोटाको वर्डहरूमा सम्बोटाको ग्रामर हिसाब लेखेको छ, अनि त्यसको चाहिँ मिनिङ छ नेपालीमा।
हजुर।
मजाले, जस्तै डोल्मा लेख्यो, डोल्मा भनेको तारा भने जस्तोहरू चाहिँ त्यसको प्रोनाउन्सिएसन चाहिँ लेखा छैन हैन, तपाईँले अब हामी आफै उच्चारण गर्नुपर्ने हुन्छ। तर यो डिक्सनरी एकदम राम्रो छ, यसलाई तपाईँले शब्द मिनिङहरू खोज्न पनि सजिलो हुन्छ। भोइ तिब्बती भाषाको शब्दको चाहिँ अर्थ के होला भनेर खोज्न पनि बहुत सजिलो हुन्छ यसमा चाहिँ, त्यो छ। एउटा यो पनि कलेक्सन गर्दा राम्रो हो कि।
भोट नेपाली बौद्ध कोष हो।
नेपाली बौद्ध भोट नेपाली बौद्ध शब्दकोश।
भोट नेपाली बौद्ध शब्दकोश। कोष।
त्यो के अरे अर्को निर को के भन्छ, वीरबहादुर सिंहले बनाएको PDF छ मसँग ज्यू, त्यसमा चाहिँ त्यो साइलेन्ट अक्षरहरू चाहिँ धेरै हुन्छ क्या।
त्यो यसमा नि
ए त्यो
राइटर को हो सर, यो अहिले भर्खर तपाईँले देखाउनु भएको थियो?
PDF चाहिँ फरवर्ड गरिदिनु त मलाई।
हजुर।
मलाई फरवर्ड गरिदिनु ल।
हस्।
सर, यसको राइटर को हो?
ल मैले तपाईँले एउटा शब्द यहाँ लेखेँ। हजुर।
यसको राइटर को हो यो भोट नेपाली शब्दकोशको?
यसको राइटर चाहिँ थुप्रो छ, सम्पादक छ आचार्य तामाङ सेर्की शेर्पा। म फोटो खिचेर पठाइदिन्छु।
ए हुन्छ, हस्।
अनि प्रकाशक चाहिँ नेपाल बौद्ध महासङ्घले प्रकाशित गरेको हो। यसको चाहिँ फोटो पठाइदिन्छु ल तपाईँहरूलाई सबैलाई, म भरे फोटो पठाइदिन्छु।
ए हुन्छ, हस्।
यसको चाहिँ 500-600 कति थियो प्राइस? थुप्रो छ डिक्सनरीहरू मसँग त होइन, 8-9वटा डिक्सनरी होला सबै सबै गरेर। अब एउटा सिंहबहादुरको पनि छ। अब यो चाहिँ अब अलिकति जेपिटी छ होइन, यो पढ्यो भने अलिकति कल्छी गर्छ। यस्तो चाहिँ मैले चाहिँ यो चाहिँ मैले रिकमेन्ड गरेको तपाईँहरूलाई।
ए त्यो सिंहबहादुरको।
सिंहबहादुर योन्जन हो।
हो।
ए हजुर।
सिंहबहादुरको हो जिजु, मसँग त्यही हो शब्दकोश हो, त्यो PDF भएको।
PDF त छैन। यो छ र PDF?
PDF छ मसँग। मसँग छ यसको PDF। यसमा त्यो साइलेन्ट अक्षरहरू धेरै छ क्या।
धेरै छ। अब साह्रै भयो त्यो भइहाल्छ, त्यो PDF छ भने चाहिँ फरवर्ड गरिदिनु ल।
हस्।
अनि तपाईँको तिब्बती भाषा सिक्ने किताब भनेर एउटा चाहिँ सजिलो चाहिँ लामा पी पाख्रिनको एउटा किताब छ, यो पनि तपाईँलाई म फोटो पठाइदिन्छु है।
हुन्छ, हस्।
ल अब एउटा शब्द यहाँ मैले लेखेँ, तपाईँ टिप्नु त सबैजनाले। क्वाई हेर्नुहोस् त, का वासुर क्वा आगेको इ क्वाई।
पहिला के भन्नुभयो, साइनो?
साइनो।
यस्तो त बुकमै बनाउनु पर्छ क्या यो, के अरे बुकमा चाहिँ बनाउनु भएको छैन ज्यू?
बुक त बनाएको छैन हामीले, PDF बनाइरहेको छौँ एउटा।
बुकमा नै राख्नुपर्छ त्यो क्लासको, सानो सानो क्लासको बुकहरूमा पनि यस्तो सम्बन्ध राख्नु जरुरी हुन्छ क्या।
क्वाई भनेको साइनो।
किताब टेक्स्ट बुकहरूमा त छ, तर वर्ड के अरे छिक्जो भनेर छुट्टै शब्दकोश चाहिँ अब आइसकेको छैन यो कलेक्सन गरेको शब्दहरूको।
हजुर।
मलाई चाहिँ अजितजीको बुकमा पनि छैन होला यो क्वाई त, उहाँको पनि छैन।
खोइ। मलाई थुप्रै पठाउनु भएको छ त्यो भारत, त्यो अखिल भारतहरूको सब थुप्रै 14-15वटै पठाइदिनु भएको छ।
ए त क्रेका लतक क्रेका वासुरको त शब्दै छैन त, के हो यो? वासुरको त उहाँ एकैचोटि रातक छ, रातक पछि लातक छ एकैचोटि, यो उल्टो पाटो ए त पछाडि रहेछ। क्वा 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 क्वाई ए रहेछ रहेछ, उहाँको पनि रहेछ ल। क्वाई भनेको नाता साइनो रहेछ ल, उहाँको पनि छ क्वाई है। यो त्यति प्रयोग नभएको। अब याङ्सी तरेमा हामीले अब साइनो के साइनो ठोकिदिनुहुन्छ, के साइनो पर्यो तामाङगे तामला चाहिँ राख्दा साइनो जाता भिदोबा भन्छ है।
बानिन्थ्यो नि त चाहिँ।
साइनो जता भिदोबा तिर जान्छ। अब आज हामी फुल कोरम हो।
यति होला ज्यू, अब को नै आउनुहुन्छ र?
दुध पनि हुनुहुन्छ है अघि?
हुन्छ, आज हाम्रो फुल कोरम हो के अरे।
आउनु भएको थियो।
फुल गरौँ कि आज। अब त्यसो भएको हुँदा आज चाहिँ हिजो अस्ति हामीले अब अरू अरू टपिकमा बेसरी छलफल गऱ्यौँ, के के कुराहरू हाम्रो दुदालेको छुट्यो, छुटे पनि अब त्यो त्यति धेरै घाटा त नहोला, कभर होला। अब आज चाहिँ कति पनि विलम्ब नगरिकन अब लगभग लगभग अर्को कोर्स जस्तो सुरु हुन्छ आज तपाईँहरूको।
दुदा सम्झीलाई मैले त्यो भिडियोहरू सेयर गरेको छु।
ए ठिक छ। तपाईँले के गर्नु मात्रै भन्दाखेरि अहिले तपाईँले बढीमा यो ब्राकेटको देवनागरी र अगाडिको रातो अक्षरको चाहिँ सारिदिनुहोस्।
साल्जे सोम्ची।
तिब्बती व्याकरण, प्रारम्भिक व्याकरण भन्ने भनेका छौँ हामीले। स्पेलिङ जे छ त्यो सार्नुहोस्, त्यसको उच्चारण पछाडि छ। अनि यताको पछाडि चाहिँ अब बिस्तारै सारे पनि भयो। यति सार्नुहोस्। अनि तलको किगु स्यापु डेङ्गु गोचेनको विषयमा अहिले पछाडि हामी गइहाल्छौँ, सार्नु परेन। दोक्चेन सी चाहिँ ठिक छ, सार्नुहोस्। मेन्सी र यति यति चाहिँ सार्नु, जे छ त्यो सार्नु पऱ्यो। ल, प्रारम्भिक तिब्बती व्याकरण भनेर सार्न सुरु गर्नु होला। स्पेलिङ जे छ त्यो सार्नुहोस्।
ओके।
लगभग लगभग अर्को कोर्स जस्तो सुरु हुन्छ आजदेखि। अब अलिअलि दिमाग खराब पनि होला। हाम्रो सरल सरल लेखाइ पढाइ लेखाइकोमा बानी भइरहेको मान्छेलाई यो अलिकति गाह्रो हुन्छ। अब के अर्थमा फरक छ भन्ने कुरो अब क्लियर हुन्छ। साल्जे सोम्ची त 30 कन्सोनेन्ट अब धेरैपल्ट रिपिट भइहाल्यो, त्यो सबै लेखेर सार्दै छैन, त्यो मैले लेखिनँ। लौकिक डु पनि अस्ति हामीले लेखिसकेका छौँ, टाठा डा आणा खा, पेट चिरेको खा र अब छ्या। म बिस्तारै माथि माथि सार्दै जान्छु।
बिस्तारै भन्दा नि तपाईँ
फुल पेज देखाउनु छ, नभए जुम गरेर हेर्नु मिल्छ, आफैले पनि लेख्ने बेला कहाँ पुग्यो भनेर तलमा सार्नु मिल्छ।
हजुर हजुर,
तपाईँले फुल पेज देखाउनुहोस्, हामीले जुम गरेर लेख्न मिल्छ, आफै जुम गर्नु मिल्छ।
ए आफै जुम गरेर हेर्नु मिल्छ नि कि? गुड।
हजुर।
ल।
मैले अडियो म्युट गरेको छु भने म छैन भन्ने बुझ्नु होला, अनम्युट गरेँ भने म आइपुगेँ भन्ने हिसाबले बुझ्नु होला।
लसो लसो ज्यू।
केही छ समस्या?
छैन ज्यू। आफ्नो लेख्न चाहिँ ढिलो हुने समस्या छ ज्यू।
यो त लामा अक्षर हो नि दोस्त भनेर लेखेको छ नि को अविनाशले।
मेरो साथी हो।
यो त लामा अक्षर हो नि दोस्त रे।
साथी सिक्नु पर्यो भनेर बोलाउनु पर्यो नि पार्टनरलाई।
ल नि, अलिअलि मात्र होइन, पिहिलाको नै बिगार्नु भएको छ। के भनेको थियो? पिहिलाको नै बिगार्नु भएको छ,
पहिलोको नै भनेको होला।
पहिलोको नै बिगार्नु भएको छ। उहाँहरूले हेर्दाखेरि त बिगारेको देखिहाल्छ नि। यो फेरि तामाङ सम्बोटा भन्ने रहेछ यो, यसले त फेरि
त्यो मान्छे लामा होला।
लामै हो नि यो, त्यही सिंहबहादुरको ग्याङ हो कि, सिंहबहादुरै हो कि क्या हो यो?
सिंहबहादुरको ज्ञान।
एउटा त्यो फेसबुक पेज रहेछ नि तामाङ सेरोफेरो भन्ने,
त्यसले त खेदो खाने खाने गर्छ।
टिकटकमा देखिरहेको थिएँ मैले अघि, पुरा दिइरहेको थियो।
नसो अब फ्याफुल्लाको पनि अब फ्याक फुल्ला लेखाएको छ, फ्याक फुल्ला। यिनीहरू चेन्जोक मन्जोकहरू प्रयोग गरेर हैरान गरिरहेको छ।
के छ त अभिषेक आसिङ, यसो अब यत्तिको जान्ने भएपछि त गएर एन्सर दिनु पऱ्यो नि त नि।
हजुर। होइन।
होइन, एन्सर त चाहिन्छ है, एन्सर चाहिन्छ। त्यो तपाईँको हामी बेसरी छलफल गरौँ भनेको करिब करिब प्रिन्सिपलको कुरामा एकदम छलफल गर्नु आवश्यक छ, न त तपाईँहरूलाई ठहरै पार्छ फेरि।
के चाहिँ सिकेको हो यो भन्न त भन्दाखेरि त भन्नु त सक्नु पर्यो। यो सिकेको मैले साथी
म त त्यो
किन यसो गरेको, किन यसो गरेको?
भनेर, मैले मैले यो
मैले हिजो चाहिँ धेरै कुरा गरेको छु तपाईँहरूलाई।
मैले यो चिज सिकेको हो नि साथी भनेर त भन्नु पर्यो नि त नि।
म त प्राय यो कमेन्टको कुरालाई डिस्कस कहिले पनि गर्दिनँ।
फेरि अब त्यो साथी पनि चल्दैन कतिपय कुराहरू चाहिँ, आफ्नो कुरा चाहिँ राख्ने हो, जवाब नफर्काउने।
चित्तै बुझ्दैन नि।
हो, आफ्नो कुरा टक्क छोडिदिने हो त्यो। सबैलाई त्यो भयोभरको जवाफ दिएर साध्य लाग्दैन क्या। म त इग्नोर गरिदिने हो।
बालै नदिने हो।
उम्,
म त्यो आर्गुमेन्टमा जाँदै जान्न के आशा।
तपाईँको राम्रो चलन रहेछ।
आफूले थोरै जानेको छ, उनीहरूले अझ त्यो कुरामा नि कन्फ्युज बनाइदिन्छ। अनि तिनीहरूले फेरि फेरि नेपालीमा भनेको सिक्ने सिक्ने र अनि त्यहाँबाट सुन्ने धैर्यताहरू भनेको फिटिकै छैन, बोल्न बढी रुचाउँछ।
उम्।
त्यही भएर म सबै कुरो पोस्टहरू हाले पनि इग्नोर गरिराखेको हुन्छु क्या कमेन्टहरू।
भर्स भर्सक वास्ता गर्नु हुँदैन।
म वास्तै गर्दिनँ।
तपाईँ त्यसो भए ठिक ठाउँमा हुनुहुँदो रहेछ।
मैले जानेको कुरामा अरूसँग विवाद किन गर्नु जस्तो लाग्छ कि मलाई।
के ओजे पल्टिनु होइन?
अनि बरु सुनेर बस्ने नि।
तपाईँको र मेरो कथा उस्तो उस्तै रहेछ त।
यो हुनुपर्ने मान्छेमा हुनुपर्ने गुण चाहिँ यो हो आशा।
त्यो जवाब फर्काउने र नफर्काउनेमा
हजुर।
तपाईँहरू सार्दै पनि गर्नुहोला, सुन्दा डिस्टर्ब त नहोला।
केही हुन्न त्यो।
अब्राहम लिङ्कन सुन्नु भएको छ कि?
हजुर।
हजुर, सुनेको छ।
अमेरिकाको कतिौँ राष्ट्रपति?
16औँ।
16औँ राष्ट्रपति हो, 16औँ राष्ट्रपति।
जस्तो लाग्छ।
16औँ हो।
16औँ राष्ट्रपति। एउटा प्रेरक प्रसङ्ग। जब अब्राहम लिङ्कन राष्ट्रपति भयो, अब कतिले राम्रो कतिले नराम्रो, अनि नराम्रो भन्ने मान्छेहरूले असाध्यै कुरा काट्थे कि कोही कोही मान्छेहरूले असाध्यै कुरा काट्ने, जता गए पनि कुरा काट्ने, यस्तो उस्तो। अब्राहम लिङ्कनको असाध्यै धेरै कुरा काट्ने रे। अनि उनको सहयोगी जो छ, उनले पनि असाध्यै सुन्नुपर्ने, साह्रै सुन्नुपर्ने, जति पनि कुरा काटेको छ अब्राहम लिङ्कन लुसो लुसो हिँड्नु भएको छ, के बोलेको छैन, के जवाब दिएको छैन। अनि एक दुई ठाउँमा त अब ठिकै छ भनेर चाहिँ त्यो सहयोगीले चुपै लाएर हिँडेर पछि पछि लाएर यति धेरै ठाउँमा गएर पनि कुरा काट्यो रे कि। अनि एक दिन चाहिँ साह्रै असह्य भयो उसलाई, सहयोगीलाई। अनि असह्य भइसकेपछि उसले बिस्तारै त्यो प्रसङ्ग मिलाएर एक दिन अब्राहम लिङ्कनलाई भनेछ, महाशय, एउटा कुरा गर्नुपर्ने, म गर्न मन लागिरहेको थियो तपाईँसँग भनेछ। भन न, के भयो, के भयो तिमीलाई भन्छ। अनि एउटा कुरा सोध्नै पर्ने भयो मलाई, अलिकति मनमा एकदम कस्तो कस्तो लाग्यो, के कुरा भन न भने। अनि तपाईँको मान्छेहरूले कति धेरै कुरा काट्छ त्यो तपाईँले पनि सुन्नु भएको छ, तपाईँलाई पनि थाहा छ, तपाईँको अगाडि कतिले चाहिँ अब के के पनि भनेको छ, अनि बाहिर त कति भन्छ कति भन्छ, तर तपाईँले आजसम्म कसैलाई पनि यस्तो उस्तो भनेर एक वचन चाहिँ फर्काउनु भएको छैन, जवाब दिनु भएको छैन, किन यसो साइलेन्ट बस्नुभएको महाशय भनेर चाहिँ त्यो सहयोगीले आँट गरेर एक दिन चाहिँ त्यसरी सोध्छ, सबै कुराहरू सोध्छ। अनि त्यसपछि अब्राहम लिङ्कनले जवाफ दियो अरे, हेर, समाजमा सबै खालको मान्छे हुन्छ, राष्ट्रमा सबै खालको मान्छे हुन्छ, अब जसले मलाई कमेन्ट गरेको छ, मेरो चाहिँ अब यताउति कुरा काट्दै हिँडिरहेछ, ती मान्छेहरूलाई प्रत्येकलाई मैले जवाब फर्काउँदै जाने हो भने मलाई 24 घन्टाले पुग्दैन एक दिनमा, हप्ताको 7 दिनले मलाई पुग्दैन, अथवा महिनाको 30 दिनले पुग्दैन। जवाफ मात्रै फर्काउने हो भने पनि मलाई त्यो 24 घन्टा पनि जवाफ फर्काउनु पनि पुग्दैन कि। अब मैले जवाबै फर्काएर बस्न थालेपछि यो राष्ट्रमा मैले गर्नुपर्ने काम त कति धेरै चाहिँ कति धेरै छ, अनि त्यो राम्रो काम गर्नलाई चाहिँ मैले समय कहाँबाट निकाल्ने? समय मलाई एकदम महत्त्वपूर्ण छ। मैले जानी बुझिकन मैले चुप लाएर काम गर्दै हिँडेको हो। अर्को कुरो तिमीले पनि बुझेनौ, मैले यसरी राम्रो काम गर्दै जानु भनेको तिनीहरूलाई इन्डाइरेक्ट जवाफ पनि हो। ठाउँको ठाउँ मैले मुखै फोरेर यस्तो त भन्नु पर्दैन। मैले काम गर्दै राम्रो काम गर्दै जानु भनेको एक हिसाबले अप्रत्यक्ष रूपमा उनीहरूलाई जवाफ पनि हो, भोलि जवाफ साबित पनि हुन सक्छ। त्यही भएर म चोर हिँडेको भनेको अनि उसलाई चित्त बुझिसक्यो कि सहयोगीलाई चाहिँ।
हजुर।
अब हाम्रो त ठाउँका ठाउँ त्यो के भन्छ नि, सासु बुहारी झगडा गर्दाखेरि यसले मेरो कुरा भुइँमै खस्न दिँदैन भन्छ नि।
हो, ओठेकै ओठे एकदमै। के बोल्यो कि उठे।
भुइँमै खस्न दिँदैन, काउन्टर गरिहाल्नु पर्ने यसलाई भन्ने खालको हाम्रो त त्यस्तो सोसाइटी छ।
हो, त्यस्तो सोसाइटी छ कि बरु म त त्यो।
अब्राहम लिङ्कनले मैले काम गर्दै जानु भनेको त जवाब हो, किन ठाउँको ठाउँ मैले मुख फर्काउनु? मलाई जवाब फर्काउनु थाल्यो भने पनि समय पनि पुग्दैन मलाई, जवाब मात्रै फर्काउनु समय पुग्दैन भनेपछि त त्यो बेलाको त्यो मान्छे त्यो लेभलले अब सोध्छ, अब त्यो कसले बुझ्ने?
हो नि।
नेपालको राजनीतिमा सबभन्दा अहिले एकदम खराब दृश्य देखा परिरहेछ।
हो नि।
लेभल बिर्सेर मान्छेले चाहिँ जवाब फर्काउन थालेको छ, जवाब फर्काएर हुन्छ।
हो नि।
अब यस्तै छ।
त्यसको आफ्नो आफ्नो लेभल बिर्सिरहेको हुन्छ क्या।
मेरै दाजुभाइहरूले धेरै कुरा सोधिरहेको हुन्छ मलाई, तैँले यसलाई किन यस्तो भन्छस्, कहीँ तैँले त्यसलाई किन यस्तो भन्छस् भन्छ भनेर त्यहाँ कमेन्टहरू दिइरहेको हुन्छ कि सबै कुराको सही कुराको चाहिँ जवाफ दिन्छु। अलिकति त्यसमा विवाद निस्किने खालको छ भने त्यो कुरालाई इग्नोर गरिदिइहाल्ने।
टेढो मेढो छ भने त्यसलाई चुप लगाइदिनु भयो।
उनीहरू दाइ नै होस्, दाइ नै हो, अब दाजुभाइहरू सबै दाइ नै हुन्छन्। अनि भए पनि म चाहिँ त्यो इग्नोर गरिदिरहेको हुन्छु क्या। ठुलो मान्छे पल्ट्यो भन्छ होला, मलाई चाहिँ त्यो कुरामा विवाद गर्नु छैन नि त।
त्यसो हो भने मैले पनि तपाईहरुलाई कुन कुन फोटो पठाउँ त? यो भइसकेछ। टक, टक।
अलि यो जुम गर्नुपर्छ जस्तो जिजु, अलि माथि माथि सारेर यो 5 देखि माथि।
आफैले मिल्छ
ए।
खोइ मेरोबाट मिल्यो।
त्यो पेजमा जानु, अनि जुम गर्नु मिल्छ आफैले।
हजुर,
आफैले मिल्छ।
मैले गर्न खोजेको मिलेन।
हो।
हो र, मेरो त भइरहेको छ।
ल, अब कति नम्बर पुग्यो, कति नम्बर पुग्यो?
हो, यहाँ अलिकति जुम गरिदिनु। हो हो, भयो। मैले त्यो पहिला त्यो मलाई यो सिक्न चाह र अरूलाई सिकाउने चाह भएर यो मैले मेरो आफ्नो पेजबाट मैले धेरै सेयर गरेँ के।
हजुर हजुर।
तर मलाई त्यहाँ यो भाषा अरूको अरूको हो, त टिबेटको रोङबा शुद्ध भन्यो मलाई। मैले त्यो म चुप लाएर बसेँ के, यस्ताहरूसँग मुख लगाएर के गर्नु भनेर।
ए। टिबेटको ढुङ्गा अरे अब कहाँ, अब हाम्रो जिक्तेन ताम्से फारक सारक मैले अस्ति तपाईँले देखाएको उहिले लेखिसक्यो आखेहरूले।
त्यही त, हाम्रो आख्याहरूले पहिला,
अहिले लेखेको हो र? अहिले लेखेको हो र? यो पुस्तक लेखेको हो र?
हाम्रो बाजेहरूले जमानादेखि चलिआएको लेखिआएको कुरो। अनि बाजेहरूले परापूर्वकालदेखि नै अनि फेरि यो छोर्तेनहरू बनाउँदाखेरि परापूर्वकालतिर ढुङ्गादेखि सबै ठाउँमा कोरिराखेको कुरो।
हो नि।
बाजेहरूलाई मारेर, बाजेहरूलाई शासन दमन पारेर पो यो भाषा फैलिन पाएन। अहिले पनातीहरूले सिक्न खोज्दैछ, कोही पुरै
खोज्दैछ।
देवनागरिक सिकेर पुरै नेपाली चाहिँ गरी टोपल्छ तामाङहरूले। अनि म त केही भन्दिनँ, गाली गर्ने मान्छेहरूको हुल त कति हुन्छन् हुन्छन्, म त हाँसेर बस्छु।
हो।
मेरो बहिनीलाई रिस उठ्दो रहेछ, गएर जम्मैकोमा जवाफ दिएर हुन्छ, तर्काइरहन्छ।
स्वस्ति श्री सत्यपूर्ण श्री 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 जर्नेल पेम्सेन थापा श्री श्री काजी रामध्वज थापा महाशय श्री विक्रम थापा आशिष पूर्वक।
यो रोमनमा लेखेको त नसाधा नि भयो नि है ज्यू।
रोमनमा त्यो परेन, त्यो तपाईँ बुझिहाल्नुहुन्छ पछि।
बुझ्नलाई लेख्दा नि राम्रो होला।
बुझ्दा लेख्दा राम्रो। यो गिकु स्यापको डेङ्गो नारो याङ्सी भनेको के हो त्यसमा बसिरहन्छ।
नेपालीमा लेख्नु भएको छैन नि त त्यहाँ उहाँले। यसमा ठिकै होला।
मैले त एउटा अक्षरै छाडेर लेखेको छु फेरि।
ल, अब तपाईहरुलाई मैले एउटा इम्पोर्टेन्ट एउटा पुरानो डकुमेन्ट पठाएको छु, नेपाली भाषा कसरी लेखिँदो रहेछ हिजो भनेर।
नम्बर 11 सम्म मात्रै हो यो?
हजुर हजुर हजुर।
भ्याइछन् बस्या।
भ्याएको जस्तो भयो त।
लौ जा, म त कहाँ पो छु त।
कहाँ छ, कहाँ छ आले?
दर्शन भयो।
लौ न मेरो आले, ओ आले खान मलाई। ए
यो त काइते अक्षर कि के भनेर भन्थ्यो नि पहिले यो उसमा के अरे यो के के लिखतहरू लेख्दाखेरि क्या, त्यस्तो छ त सर।
जमालान जिन्जी। अँ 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 अँ
अँ,
हेर्नुभयो है।
हजुर।
अब यो हिजोको हामीले लामाको छोएको स्टाइल भनेको लगभग यो स्टाइल भन्दा फरक छैन नि त, सरासर लेखा छ, लेखा छ। नेपाली भाषा यहाँबाट त कहाँ पुगिसक्यो क्या लेखाइ भन्न खोजेको, शब्दको पनि रूप पनि, लेखाइको संरचना पनि, शब्द र वाक्य संरचना पनि, प्लेसिङ त्यसको कहाँ पुगिसक्यो नि त अहिले नेपाली भाषा यो रूपमा छ र।
अपडेट भएन भने आउटडेट हुन्छ अरे क्या दाजु।
हेर्नु त, यसरी यसरी लेखिँदो रहेछ कुनै बेला नेपाली भाषा त आमामा।
उम्,
हजुर, कुनै पनि चिज अपडेट भएन भने त्यो आउटडेट हुन्छ अरे क्या दाजु।
स्पेस पनि छैन, केही पनि छैन, सँगसँगै सँगसँगै लेखाएको छ। हो, हाम्रो छोएको राइटिङ चाहिँ ठ्याक्कै यो हो। खबरदार लामालाई हिकी चु भ्रिब तरिका चु तलमाथि गर्न पाइँदैन भनेर
क्रिङबाला क्रिङमा होइन जे मैले लेखेको छैन नि।
जान्छ। हजुर।
मैले सकेको छैन नि।
छैन है, ठिक छ ठिक छ। मैले यहाँ अर्को एउटा चलाउनु परेको। कहाँ पुग्यो? गोचेन पुग्यो? 9 नम्बर।
दोक्चेनतिर छु म त।
दोक्चेनतिर?
हजुर।
ए दोक्चेन सी।
युद्धमा युद्धमा गएको सिपाहीलाई हातमा गोली दिएर पठाए जस्तो हुन्छ नि त। अब युद्ध गर्नु पनि पठाउने अनि हातमा चाहिँ गोली दिएर पठायो भने त तपाईँको काम छैन। अब त्यसको लागि के त भन्दाखेरि बन्दुक पनि दियो भनेको त्यसले बल्ल काम गर्छ त होइन।
काम छैन। चाहियो चाहियो
त्यो बन्दुक भनेको चाहिँ के हो त भन्दाखेरि आफ्नोपन हो होइन।
गर्छ।
अब जब मान्छेलाई उसले बुझ्दैन, उसलाई सहज हुँदैन, तब उसमा आफ्नोपन हुँदैन नि त।
हो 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 हो।
आफ्नोपन नहुनु भनेको बन्दुक नहुनु, युद्धमा जा चाहिँ भनेको छ, तर के त भनेर भन्दाखेरि हातले गोली हान भनेर भनेपछि त के अरे शत्रुहरू त पक्कै पनि मर्दैन होला, युद्ध त जितिँदैन होला।
छैन। छैन।
म यो फोटो खिचेर राख्छु दिजु।
दोक्चेन पुग्दैन। ल, अब थोरै हामी छलफल गरौँ।
सक्नु है।
अब यो एकदम बेसिक हो। यो मध्येमा तपाईहरुलाई बिल्कुल नौलो छैन कतिपय कुराहरू चाहिँ। जस्तो एक नम्बरको हामीले साल्जे सोम्च्यु भन्यौँ होइन। साल्जे सोम्च्यु भनेको सोम्च्यु 30 भइहाल्यो।
स्क्रिन सेयर भएन आस्याङ।
साल्जे भनेको कन्सोनेन्ट्स भयो। हजुर।
स्क्रिन सेयर चाहिँ भएको छैन।
होइन, आइरहेको
होइन, सेयर स्क्रिन आइरहेछ, तपाईँले त्यो उता सार्नुभयो होला है ग्रुपमा, त्यो भएर हो क्या।
ए हेर्नुहोस् त, एकचोटि
तिनवटा स्टेप यसरी तान्नुहोस् त।
Zoom in zoom out.
मैले चाहिँ
तल तिनवटा डट छ नि, त्यो तिनवटा डटमा सेन्टरमा पार्नुहोस् त, सेन्टरमा पार्नुभयो भने हुन्छ।
ठिक छ, मैले आउट गरेँ एकचोटि, फेरि आउट गरेर मैले फेरि गरेँ। अब
होइन, भर्खर चाहिँ हुँदैछ।
चाहिँ भयो है।
हजुर।
साल्जे सोम्च्यु भन्यौँ, यो चाहिँ 30वटा चाहिँ कन्सोनेन्ट जुन एउटा चार्ट देखाएर हुन्छु नि मैले तपाईँहरूलाई, त्यो भयो होइन।
हजुर।
30 कन्सोनेन्ट तपाईँहरूले त्यो लगभग तपाईँले साल्जे सोम्च्यु पनि हामीलाई आउँछ भन्ने खालको तपाईँहरूलाई अब पढ्नु त पढ्यो, यो धेरै यहाँ कन्फ्युजहरू पनि छ, कन्फ्युजिङ। खै हामीले त तामिक पढेको, हामीले त सम्बट त आउँदैन, साल्जे सोम्च्यु आउँदैन भन्दैन हुन्छ कतिपय साथीहरू, त्यो त बर्बादै भयो। त्यो चाहिँ हिगी त्यही पढिरहेछ, वर्ण त्यही पढिरहेछ लेटर, अनि खोइ हामीलाई त थाहा छैन भन्ने खालको भयो भने त खत्तमै भयो त्यो त। त्यही हामीले पढेको साल्जे सोम्च्यु नै खालि अर्डर मात्र तलमाथि होइन। साल्जे सोम्च्यु 30वटा वर्ण तपाईँले पढ्नुभयो। अनि त्यसपछि लौकिक डु भनेर जुन 6वटा थियो नि होइन, टा ठा डा अणा स्या छ्या, यो 6वटा चाहिँ लौकिक डु भनियो होइन। यही हो उनीहरूको प्रोसेस, यही हो। अनि त्यसपछि 36वटा वर्ण त हामीले पढ्यौँ हो। 36वटा मध्ये तामाङ भाषाको लागि चाहिँ खालि हामीले चाहिँ 26वटा प्रयोग गरेका रहेछौँ भन्ने चाहिँ त्यो पनि बुझिराख्नु पर्यो। साल्जे सोम्च्युको 23वटा अनि यता लौकिक डुको चाहिँ 3वटा गरेर 26, 6वटा वर्ण चाहिँ हामीले प्रयोगमा ल्याएका रहेछौँ अहिलेसम्मलाई। यद्यपि यो सबै हुबहु चलाउने कि भन्ने छलफल पनि जारी छ अहिलेसम्मलाई, यो तपाईँहरूलाई नोटिस। अनि अर्को चाहिँ 3 नम्बर थुक्पो ङा, थुक्पो हिगी ङा पनि भन्छ, थुक्पो ङा पनि भन्छ। हेर्नुहोस् त यहाँ घ झ ध ढ भ, यो चाहिँ के गरेको भन्दाखेरि त्यो चाहिँ संस्कृतकरण गर्नको लागि चाहिँ अथवा त्यो देवनागरीको घ झ ध ढ भहरूको साउन्ड दिनलाई उनीहरूले चाहिँ यो त्यो ग ज ड द भामा चाहिँ हातक लगायो, त्यसलाई थुक्पो हिगी भन्यो। यसलाई तपाईँले 5 हेभी लेटर्स पनि भन्न सक्नुहुन्छ है। यसलाई थुक्पो ङा छ नि, थुक्पो ङा चाहिँ 5 हेभी लेटर्स पनि भन्छ यसलाई, मोटो मोटो साउन्ड निकाल्ने अक्षरहरू। उनले हामीले चाहिँ हातक पनि नियम चलायौँ, 10वटा अक्षरमा हातक लाग्छ भनेर हिजो जस्तै हामीले हातक पढ्यौँ नि होइन। हाम्रो सामा पनि हातक छ, त्यसपछि हाम्रो मामा पनि हातक छ, ङामा पनि हातक छ। तर हेर्नुहोस् त उनीहरूको यो हातकको नियम यहाँ छैन, किनभने मैले तपाईँलाई सायद 2-3 पटकभन्दा बढी दोहोऱ्याएको छु। म आफैलाई म्हा भनिदिन्छ र आफूलाई रा पढिदिन्छु कि उहाँहरूले, त्यसले गर्दा थुक्पो गिङा यो पनि तपाईँहरूलाई आइसक्यो। हामीले हातको नियमै भनेर पढाइसक्यौँ, अनि हाम्रो 10वटामा जान्छ त्यो। अब आज चाहिँ तपाईँलाई फोकस यो मैले हाइलाइट गरेँ जुन त्यो पहेँलो अक्षरले, पहेँलो कलरले, यो ngन्जुङा, जेन्जुक्चु, याङजुङी, यसमा डिटेल्स जान्छौँ हामी, एकैछिनमा डिटेल्स जान्छौँ। त्यसपछि याङसी भन्छ उनीहरूले, हामीले चाहिँ छिमा भन्यौँ गिकु स्यापु डेङ्गु नारोलाई, उनीहरूले चाहिँ याङसी भन्छ क्या। साइन त्यही हो, भोवेल साइन त्यही हो। गिकु स्यापु डेङ्गु हामीले चाहिँ छिमा भन्यौँ, उनीहरूले चाहिँ याङसी भन्यौँ, तर नाम मिनिङ एउटै हो। अनि अर्को चाहिँ दोक्चन सी भन्यो, हामीले थुई ङा भन्यौँ। ए मैले त्यो हातको कुरा जोड्दै थिएँ, उनीहरूले यातक रातक वासर लातकलाई मात्र दोक्चन सी भनेर चाहिँ सी भनेको चारवटा चाहिँ अब जोडी झुन्डिने अक्षर भनेर उनीहरूले चाहिँ चारवटालाई लियो, तर हामीले हातकको एउटा थपेर हामीले 5वटा थुई ङा भनेर हामीले भन्यौँ। यो रुल पनि तपाईँले पढिसक्नु भएको छ। त्यसपछि अब गोचेन, अब अर्को हामीले फोकस गर्नुपर्ने चाहिँ अबको हाम्रो 4-5 दिन चाहिँ हाम्रो यो येलो कलर जुन हाइलाइट गरेको छ यसमा हामी फोकस हुन्छौँ। डिटेलमा त्यसमा गइहाल्छौँ हामी। अब मिङ्सी भनेको चाहिँ अब उच्चारण गर्दाखेरि त्यो वर्डमा जुन चाहिँ मेन लेटर छ जहाँबाट साउन्ड उच्चारण हुन्छ उनीहरूको मिङ्सीको एकदम अर्थ छ यसमा। मिङ्सी चिन्नु भएन भने यो माथिको रुलहरू काम गर्दैन। त्यही भएर मिङ्सी सबभन्दा इम्पोर्टेन्ट छ। त्यो मिङ्सी के हो म तपाईँलाई अहिले एकैछिन भनिहाल्छु। अब स्याट भनेको चाहिँ उनीहरूले एउटा भर्टिकल जुन त्यो थुमिक भन्यौँ नि हामीले, क्लोजिङ साइनमा चाहिँ उनीहरूले एउटा चाहिँ त्यो प्रयोग गर्छ। थुमिक भन्यो हामीले पूर्ण विराम नेपाली त्यसलाई नै स्याट हो। यसरी बेसिक 11वटा चाहिँ यसको नेमहरू छ। यसरी नै पढाइन्छ बेसिक रुल टिबेटन व्याकरणको लागि पनि। र यो पहेँलोले हाइलाइट गरेको चाहिँ जुन अक्षर छ, के अरे चारवटा जुन पोइन्ट छ त्यसको विषयमा हामी इन डिटेलमा छलफल गरौँला। अब तपाईहरुलाई अब फेरि आज अलिकति लेखन अभ्यास अलिक बढी हुन्छ है हाम्रो। यसमा अब तपाईहरुले यति कुरा गरिसकेपछि अब मेन पोइन्टमा चाहिँ अब आज जाँदैछौँ हामी। हामीले दुधालेलाई पर्खेको एक हिसाबले यो कारणले पनि हो। यो तपाईहरुले सारिदिनु पर्ने भयो फेरि नयाँ कापीमा, नयाँ पानामा। ngönjuk भन्यो नि अघि त्यहाँ अगाडि हैन, ngönjuk चाहिँ के के हो त भन्दाखेरि यो ngönjuk 5वटा चाहिँ लेटरले अब उताको व्याकरणको हिसाबले, अनि त्यसपछि जेन्जुक च्यु भन्छ 10वटा, याङजुक नि भन्छ 2वटा, दारासा पूर्वाक्षर र पराक्षर भन्छ नेपालीमा चाहिँ। यो हामीले सायद पढेको होला है कतै, प्रिफिक्स र सफिक्स, अगाडि आउने प्रिफिक्स पछाडि आउने सफिक्स। तपाईलाई यो एकदम बहुत राम्रो नोट हुन्छ यो, तपाईहरुको राम्रोसित मेहनत गरेर सार्नु होला। पछिसम्मलाई तपाईले यसको आधारमा धेरै कुराहरू अझ स्टडीको लागि तपाईलाई सपोर्ट हुन्छ। राम्रो गरेर चाहिँ सारेर राख्नुभयो भने पछि राम्रो नोट हुन्छ यो।
यो सारेर ऊ बनाइराख्ने मन छ यो PDF।
हुन्छ, झन् राम्रो।
यो तिनैवटा सार्ने ज्यू।
सबै सार्ने भन्दा ल।
यो जेन्जुकको तलपट्टि त्यो बमा ठिक नहुने हो आस्याङ।
म्युट गरेर जानुभएको छ उहाँ।
बमा।
त्यो हुने होला किनभने त्यहाँ 10 लेखा छ नि त।
त्यही त, त्यो चाहिँ ठिक।
त्यो क्यारेक्टर 1 2 3 गर्दै काउन्ट गर्दै जाँदा त्यसले पनि पुग्छ नि त, त्यो भएकोले गर्दा त्यहाँ छ होला सायद, बिर्सेको हो कि।
त्यही सोधेको मैले पनि।
आइपुग्नु भएथ्यो। त्यस्तै बिचमा हामीलाई घेरा दिइहाल्यो।
म अस्ति नम्बरिङ क्लासमा यो थिएन, उच्चारणमा ङी हुन्छ कि ङी हुन्छ, हा पनि आउँछ कि कस्तो हो? हाम्रो चाहिँ ङी भने जस्तो लाग्छ, ङी भन्छ।
त्यो ङ ह चाहिँ हामीले प्रयोग गरेका छैनौँ। हामीले ङी नि मात्रै भन्छौँ, कि नि कि ङी। अब त्यो ङ र हले चाहिँ धेरै कुरालाई माग्छ फेरि।
हजुर हजुर।
जस्तो अब ब्रेलाई पनि भ्रे भन्नुपर्छ, दिमलाई धिम भन्नुपर्छ। त्यो ह साउन्डलाई चाहिँ हामीले प्रयोग गरेनौँ अहिले लेखाइमा चाहिँ।
सक्यो जिजु।
हजुर।
जालाई झा भन्नु पर्यो, जामेलाई झामे भन्नु पर्यो, त्यो त्यस्तो धेरै माग्छ क्या त्यसले चाहिँ, एकरूपतामा लानुपर्ने हुन्छ। अनि हलाई चाहिँ हामीले अहिले नगरिकन जामे, जा, दिम, बु मात्रै भन्यौँ, नत्र भू भन्नुपर्ने हुन्छ फेरि।
उफ।
भू, घे, घ्यात। यो सक्यो जस्तो लाग्यो तपाईँहरूको। अब ngönjuk ङा भन्छ, त्यो चाहिँ अगाडि लाग्ने ngönjuk हुन्छ। तपाईँहरूले यसलाई कतै नेपाली त्योमा पूर्वाक्षर भनेर राखिदिनुहोस् न ब्राकेटमा, प्रिफिक्स भन्दा पछाडि पूर्वाक्षर।
पूर्वाक्षर।
पूर्वाक्षर अगाडि आउने अक्षर। तर तपाईँहरू तामाङ भाषा बुझ्नुहुन्छ भने ngonsang भन्छ नि त, ngonsang होइन दुदाले?
ngonsang हो।
अगाडिलाई हामी ngonsang भन्छौँ नि त, ओन्साङ ngonsang।
ओन्साङ।
त्यो ngonबाट पनि त्यो अगाडि, पहिले अथवा अगाडि भन्ने नै बुझ्छ
कसैको अगाडि भने ngonsang।
ngonsang।
ngönjuk। तर अब त्यो अलिकति नेपाली राख्दा सजिलो होला भने चाहिँ पूर्वाक्षर राख्नु होला ngönjukको, त्यो चाहिँ 5वटा हुने नियम छ त्यहाँ। त्यसपछि अब जेन्जुक र याङजुक चाहिँ, जेन्जुक चाहिँ पराक्षर, पहिलो पराक्षर, याङजुक चाहिँ दोस्रो पराक्षर।
याङजुक चाहिँ दोस्रो पराक्षर।
दोस्रो पराक्षर।
बिचको?
जेन्जुक चाहिँ पराक्षर मात्रै अथवा पहिलो पराक्षर।
पहिलो पराक्षर।
अब यो चाहिँ केमा ngönjuk केमा जेन्जुक भन्ने कुरा चाहिँ ngönjuk ngaको कुरा गर्दाखेरि यसरी लेखिन्छ। अनि एउटा एकदमै प्रिन्सिपल तपाईँले थाहा पाउनु पर्ने चाहिँ ngönjuk चाहिँ उच्चारण हुँदैन।
ngönjuk
जस्तो तपाईँले के शब्द अहिले पढ्नुहोस्, हेर्नुहोस् त यहाँ।
यो सार्नु ngönjuk याक।
यो सार्ने जिजु?
पर्यो नि।
सार त कति टाइम खान्छ होला है। न, अहिले सरसर्ती भन्छु नि म, हुन्छ? हुन त यो प्रशस्त छलफल गर्नुपर्छ हामीले। हेर्नुहोस् त, अब उच्चारण हेर्नुहोस् त यहाँ। स्पेलिङ के छ त्यहाँ, झोर्लो के छ? गा या गा छ।
ए, गा या गा।
होइन? गा या गा छ झोर्लोक, होइन? तर यसको उच्चारण चाहिँ याक छ। अनि यसमा चाहिँ गा चाहिँ के भयो भन्दाखेरि ngönjuk भयो। सार त बेस्ट होला, किनभने यो त तपाईँहरू रहिरहन्छ।
यसो गरौँ न, सबै चाहिँ नसारौँ, एक दुईवटा एक दुईवटा एक्जाम्पलको लागि सारौँ न।
एक दुईवटा एक दुईवटा होइन। जस्तो तपाईँले ngönjuk ngaको पाँचैवटा ngönjukको चाहिँ मैले चाहिँ एक्जाम्पल दिएको यहाँ वर्ड, जस्तै गा ngönjuk, दा ngönjuk, बा ngönjuk, बा ngönjuk, हा ngönjuk।
सबै सार्नु पर्यो नि।
हजुर।
यो सबै सार्नु पर्यो नि सारेपछि त।
सबै सार्नु पर्यो।
सारेपछि सार्नुपर्छ फेरि।
सर, त्यो यसमा के गा या गामा त्यो त या कमा पो साउन्ड आउँछ, पछाडि ग हुनुपर्ने होइन र?
अब या आएपछि उनीहरूको गलाई चाहिँ क नै उच्चारण गर्छ तिमीहरूले।
गलाई या।
यसको चाहिँ एकचोटि हेरौँ के रहेछ। ग या ग। याक, याक। जे लेख्छ त्यो उच्चारण नगर्ने, जे उच्चारण हुँदैन त्यो लेख्ने चाहिँ तिब्बती भाषाको व्याकरणको विशेषता नै भनिन्छ कि कतिपय केसमा। ल मुन्जुक त भयो ल, अङ्ग्रेजीको कनो स्टाइलले त्यो भयो भनौँ। अब त्यो ग पनि कमा गएको छ। यो अरू अझ योभन्दा एकदम तल तल धेरै कुराहरू छ, जस्तो यसमा डोनखाङ, सी, टसी, कर्को, अरू त सिम्पल सिम्पलै रहेछ वर्डहरू। अघि हाम्रो अभिषेक आलेले राखेको थियो नि।
हजुर।
अब त्यस्तो देख्यो भने ल बिगार्यो, भुसुक्कै बिगारेर सिकेछ सिकाएछ भन्ने कमेन्ट आउँछ होइन। अब यो अनुसार पनि सिकाउँछु, तपाईँले भोलि यो अनुसार पनि के के शब्दहरू लेख्नुहुन्छ राख्नुहुन्छ, ए ठिक ठाउँमै आएर सिकाएछ अहिले त भन्छ मौका पर्दाखेरि।
मिस्टेक भयो भन्यो भने यो पनि लेखेर राखिदिनु पर्ने रहेछ।
ए अहिले त हाम्रै ठाउँमा आइपुगेछ त, ए सम्बोटाको व्याकरण त पुरै प्रयोगमा ल्याएछ भन्छ।
यो पनि थाहा छ है हामीलाई भनेर।
हामीलाई यो पनि थाहा छ देखाएको खासमा यो त हाम्रो तामाङ भाषाको लागि त हामी यो लेख्दैनौँ, हामी त छोइ पढ्नको लागि कमसेकम छोइको बेसिक शब्दहरू, मूल मूल शब्दहरू थाहा होस् भन्ने हिसाबले गरिरहेछौँ होइन। थाहा पाउनु पनि पर्छ, जानिराख्नु धेरै राम्रो।
भन्ने हिसाबले हो। अब जिन्जी भयो होला,
जिन्जी भयो जो।
जिन्जी भयो है। अब तपाईँले याक, अब यसमा चाहिँ झोर्लो गर्दा चाहिँ के गर्ने होला?
मैले त झोर्लो गर्दा चुप लाएर भयो नि।
होइन, कसरी झोर्लो गर्ने? याकको झोर्लो गर्नु पर्यो, कसरी गर्ने? गा
यो त जान्दैन।
गा या गा याक।
गाया त या भन्नु पर्यो होला।
गा या गा, गा या गा याक। दा
गाया गाया।
दा कारा दा कारा कार पानरपो कार्पो।
कार्पो भनेको चाहिँ सेतो।
अनि सेतो।
तार भनेको त
त्यो त तामाङ भाषा हो नि त।
ए।
तार होइन, ताहार हो खास।
तहर।
टासी हेर्नु त यहाँ।
टासी। बाक्रा।
बाक्रा।
क्या।
बाक्रा सिस।
बाक्रा।
बाक्रासिस।
क्या। गिगु सा। सी। सी।
सी।
सा। बाक्रा सिसा।
एकछिन है। अब यसमा चाहिँ एउटा तपाईँले बेसिक कुरा थाहा पाउनु पर्ने चाहिँ मन्जुक चाहिँ के हुँदो रहेछ, उच्चारण
साइलेन्ट हुँदो रहेछ।
हुँदैन रहेछ।
सर मैले एकैछिन रोकेँ है सर यहाँ।
भन्नु भन्नु।
यो मन्जुक चाहिँ जुन पाए त्यही हाल्न मिल्छ कि ठ्याक्कै त्यही चाहिने हो?
अब खास शब्दमा खास हुन्छ है।
त्यही त मैले त्यही कन्फ्युज भयो कि पाँचवटामा अब भनौँ टासीमा अर्कै राख्न नि मिल्छ कि मिल्दैन, अब त्यो अघि
मिल्दैन, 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 मिल्दैन।
त्यो चाहिँ कसरी थाहा पाउने अब?
तपाईँले अङ्ग्रेजीको अब त्यो त कण्ठ गर्ने भन्ने उपाय छैन। अस्ति पनि मलाई केही साथीहरूले सोध्नु भएको थियो कसरी कुन कसरी उच्चारण कसरी थाहा पाउने। एउटा चिज खोजेको। जस्तो
यो चाहिँ स्या भयो, स्याहा। सासहाय। सासहाय, सासहाय।
टा।
अब त्यो चाहिँ कस्तो भने नि, ठ्याक्क एन्सर मसँग पनि छैन। मैले के भने भन्दाखेरि मेरो एन्सर तपाईँले सोध्नुभएको एन्सर यो मिल्छ मिल्दैन थाहा छैन। यो के हो?
नो।
होइन? अब यसै गरी यसको स्पेलिङ यो हो कि होइन?
साइकोलोजी।
हो, मिल्यो?
हजुर हजुर।
नो।
अब यो के चाहिँ किन चाहिँ कर्न चाहिँ के किन नो हो, किन के लगाएको, के को ठाउँमा एल किन नलगाएको, बी किन नलगाएको, हामीले कहिले सोध्यौँ?
सोधेन।
कहिले सोध्यौँ?
सोध्दै नसोधे जस्ता जस्तै पढ्यो।
होइन, यो चाहिँ पी टी किन भएन, अथवा क्यू किन भएन, एम किन भएन, हामीले कहिले सोध्यौँ?
सोधेन।
होइन सर, म तपाईँले एकैछिन रोकेँ फेरि पनि सर मैले है।
कि? ठिक छ, ठिक छ।
यो त हाम्रो त मुन्जोक भने त ठ्याक फिक्स छ नि त, यतिवटा अक्षरमा चाहिँ यसको साइलेन्ट हुन्छ भनेर त जस हामीलाई थाहा भयो नि त यतिवटा अक्षर।
यसको यो इङ्ग्लिसमा नि धेरै धेरै त हुँदैन नि त नि, कमै अक्षर कमै त हुने हो नि।
कमै हुन्छ। यसमा यस्तो पाँचवटा गुन्जुक हुन्छ भने यो त्यो गुन्जुक सबैमा सबै जो पाए त्यो राख्न मिल्दैन, मिल्दैन। त्यसरी नियम बनाएको छ, छुट्याएको छ। जस्तो तपाईँले ताम लेख्नु पर्यो भने त्यहाँ चाहिँ गा अगाडि गुन्जुक हुन्छ, साल लेख्नु गा गुन्जुक हुन्छ, होइन? कार्पो लेख्नु पर्यो भने यस्तो हुन्छ, दा चाहिँ अगाडि बस्छ, दाको ठाउँमा चाहिँ गा राखेर चाहिँ मिलेन।
हो त्यही त सर, मैले त्यही भन्न खोजेँ। अब कसरी
मिलेन, मिलेन, मिलेन। यसको चाहिँ दा नै चाहियो यहाँ हो। यसमा चाहिँ अरू अरू चाहिँ ताममा चाहिँ गुन्जुकमा अरू अरू गुन्जुक राखेर ल्याएर जस्तो पाँचवटा गुन्जुक हुन्छ भन्दैमा यो हा ल्याएर राखेर मिलेन, होइन? यसको लागि चाहिँ गा नै चाहिन्छ है। लेख्ने नियम छ भनौँ न, गा नै लेख्ने नियम छ। जसरी अब कनौ लेख्दाखेरि अब के नै लेख्ने नियम छ, साइकोलोजी लेख्दा यो भने जस्तै यसमा पनि खास शब्दको खास लेटरै गुन्जुकको रूपमा आएर बस्छ। अब मैले तपाईँहरूलाई गर्न खोजेको चाहिँ अघिको हाम्रो के थियो, सुरुको के थियो, याक थियो।
हजुर।
अब यसलाई चाहिँ अब हामीले झोलो गर्नु पर्यो। अब हाम्रो हिसाब झोलो गरेर त या त मिल्दैन है। यसमा चाहिँ के हुनु पर्यो भन्दाखेरि या गा गा गा
माथिको हाम्रो हिगी लेखेको अशुद्ध भयो कि?
या। ए माथिको त उल्टो पो भएछ ठ्याक्कै है।
हजुर।
यो अनि यो हो नि त
हजुर।
गा हो अनि गा गा या ब फेरि है। अब यसमा चाहिँ त्यो झोलोमा एकदम ध्यान दिएर सुनिदिनु होला। अब यसको झोलो चाहिँ यस्तो हुन्छ है। जस्तो याकको तपाईँले झोलो गर्नु पर्यो भने तपाईँले यो अगाडिको जुन त्यो गा छ त्यसलाई चाहिँ होक भनेर चाहिँ उच्चारण गर्नुपर्छ है।
ए हजुर।
गा छ भने गा होक, दा छ भने दा होक, मा छ भने मा होक। र यो ग पनि लगभग उच्चारण हुँदैन। जस्तो अघि हिजो अस्ति हामीले रातक लातकमा जस्तो हामीले चाहिँ अब के गर्यौँ, काराता कारातक भने पनि हुन्छ, तर छिटो भने काराता कालाता क्ला गालाता ग्ला ला ग चाहिँ उच्चारण नगर्न सक्छ, त्यसमा नअल्मलिनु होला। भनेको जस्तै यो ग पनि अब गा होक भन्दा पनि भयो, तर गा होक मात्र भने पनि पुग्छ। गा हो गा हो या गा याक भयो यसको चाहिँ उच्चारण। अब गा होक साला साल, गा होक तामा ताम, दा होक कारा कार, पाना रोपो कारपो। अब डोनखाङमा हेर्नुहोस् त, यहाँ डोनखाङ पुगेपछि समस्या छ। मा होक मा हो गारता डा है, गारता डा डाना रो डो, डाना रो डो, डाना रो डो ना डोन, अनि त्यसपछि खाङा खाङ डोनखाङ हो। एकचोटि यसलाई पनि तपाईँहरूले सारिदिनुहोस् त। यसो गर्यो भने मन्जुको उच्चार, मन्जुको झोर्लो कस्तो रहेछ भन्ने कुरो तपाईँहरूले थाहा पाउनुहुन्छ। हेर्नुहोस् है।
यो त ज्यादै कष्ट दिने खालको पो आयो त।
त्यति त्यति साह्रो कष्ट देला जस्तो छैन।
गा हो छैन, ठिकै छ। गा हो, अगाडिको चाहिँ गा हो मा हो जे छ त्यो हो हुन्छ, अनि त्यसै अब पछाडि त हाम्रो जस्तै भइहाल्यो।
त्यस्तो कुरो।
त्यो याकको पछाडि घलाई चाहिँ घ चाहिँ उता गएर क हुन्छ सर? या ग यक।
याको ग चाहिँ क उच्चारण। त्यति तपाईँले अब यो लेख्दाखेरि चाहिँ अब एकदम के के लेखे जस्तो हुन्छ। खास अगाडिको चाहिँ अब जे मन्जुको छ त्यसलाई चाहिँ होक भनेर भनिदिनु भएपछि पछाडि चाहिँ हाम्रो स्टाइलै हो सबै फेरि।
हो।
पछाडिको या मिङ्सी सामिङ्सी पनि सार्ने कि कस्तो, त्यसको अर्थ के हो सर? अलिकति बुझ्नु पाएँ।
हजुर हजुर,
या मिङ्सी सामिङ्सी।
सार्ने। मिङ्सी भनेको के? मिङ्सीको अर्थ के रहेछ?
सी भनेको चार।
होइन, अघि मिङ्सी।
ए मिङ्सी, त्यो त हेर्नु पर्ने।
सी चाहिँ चार, अघि त 11वटामा थियो नि।
फोर भवेल साइन अरे त।
मेनली।
होइन होइन, त्यो त याङ्सी भयो। मिङ्सी, मिङ्सी, मिङ्सी भनेको मूल अक्षर, रुट लेटर, मेन लेटर भनेको छ त्यहाँ।
ए अँ रहेछ।
मेन लेटर हो।
मिङ्सी मेन लेटर।
यो मिङ्सी चिनेन भने चाहिँ गाह्रो हुन्छ।
हो, मिङ्सी।
डोनखाङमा फेरि एउटा उच्चारणमा एउटा चाहिँ अब मिङ्सी हुन्छ है, फेरि डोन एउटा हो, खाङ छुट्टै हो। फेरि डोनमा चाहिँ गा मिङ्सी हो, खाङमा चाहिँ खा मिङ्सी हो। तपाईँले सार्दै पनि गर्नु होला, म अलिकति बोल्छु। जस्तो हामीले अगाडि लाग्ने, पछाडि लाग्ने, ङोन्साङ लाग्ने भनेर भनिरहेछौँ नि त। अब के को ङोन्साङ भन्दाखेरि चाहिँ तपाईँले भन्नु पर्यो मिङ्सीको ङोन्साङ अथवा मूल अक्षरको अगाडि, पूर्वाक्षर भन्यो नि, अगाडि पूर्व लाग्ने अक्षर भनेर भन्यो। के को पूर्व भन्दाखेरि मूल अक्षरको अगाडि अथवा जुन चाहिँ मेन लेटर हो अथवा जुन जहाँबाट चाहिँ अब त्यो वर्ड चाहिँ उच्चारण हुन्छ होइन, त्यो उच्चारण हुने चाहिँ फर्स्ट लेटरको चाहिँ अगाडि बस्ने भएको भएर ङुन्साङ। ङुन्साङ र ङुन्साङ के को ङुन्साङ भन्दाखेरि चाहिँ भन्न सक्नु पर्यो, के को ङुन्साङ भन्दाखेरि मिङ्सीको ङुन्साङ अथवा मूल अक्षरको ङुन्साङ अगाडि अथवा जुन शब्दबाट चाहिँ त्यो जुन साउन्डबाट अक्षरबाट त्यो शब्द उच्चारण हुन्छ त्यो अक्षरको त्यो वर्णको अगाडि भनेको, त्यो अगाडि अगाडि भनेको चाहिँ पूर्व पूर्व भनेको चाहिँ के को अगाडि? मिङ्सीको अगाडि। यो यसको टर्म चाहिँ अब भइगएको व्याकरणको टर्म अनुसार चाहिँ अब मिङ्सीको अगाडि, जेन्जुक मिङ्सीको पछाडि, अरू अर्को याङजुक मिङ्सीको झन पछाडि। सिधा सिम्पल भाषामा चाहिँ अब अगाडि पछाडि झन पछाडि हो होइन। मुन्जुक अगाडि, जेन्जुक पछाडि, याङजुक झन पछाडि।
जेन्जु र याङजुक।
तपाईँहरूको सकिएको हो भने एकचोटि प्र्याक्टिस गरौँ, चलो प्र्याक्टिस गरौँ।
छैन सर।
गोन्जु, जेन्जु र याङजु।
एक दुई दिन तपाईँले अस्ति सुरु सुरुमा वर्ण सिक्दाखेरिको त्यो छिमाहरू सिक्दाखेरि पनि गाह्रो भएको थियो नि, एक हिसाबले लातक रातकहरू भन्दाखेरि तपाईँलाई गाह्रो भएको थियो नि त। त्यस्तै त्यस्तै एक दुई दिन त्यस्तो हुन्छ, एक दुई दिन त्यसै भोलि पर्सिदेखि तपाईँले फेरि खतखतै यो आइहाल्छ।
गा हो गायक। गा हो ग।
यो डोनखाङको चाहिँ मिङ्सी चाहिँ के हो? डो।
डोनखाङको डोनमा चाहिँ अब गा मिङ्सी हो, खाङमा चाहिँ खा मिङ्सी हो।
अनि हामीले के के भनेर लेख्नु पर्यो त्यो पछाडि चाहिँ गा मिङ्सी खा मिङ्सी?
चिन्ने मात्रै अहिले त्यो लेखाएको छु नि मैले, यहाँ तल छ अरे।
हजुर।
गा। ए
याङ्सी र दोक्चेनहरूको कुरा गर्दाखेरि चाहिँ डर चाहिँ के लाग्दो रहेछ भने फेरि तामिकको चाहिँ हाम्रो चाहिँ छिमा र थुइगाको चाहिँ त्यो नाम चाहिँ हराउने हो कि भन्ने डर पनि लाग्दो रहेछ कहिलेकाहीँ यो सिकाइरहँदाखेरि। हामीले छिमा भन्यो, उनीहरूले याङ भन्छ भवेल साइनलाई। गिगु स्याकु डेङ्गु नारो। जस्तो डोमाले भनिदिनु त यो याकको मिङ झर्लोक।
याको।
पढेर।
गाहोक। गाहोक यागा याक। याक।
तलको।
अनि गाहोक साला साल। त्यसपछि दाहोक कारा कार पानारो पो कार्पो।
तलको। ताम छुट्यो। हाम्रो के भयो अभिषेकको?
ए गाहोक तामा ताम।
सजिलो छ।
अनि माहोक गारा डानारो डो ना डोन खाङा खाङ डोन खाङ।
लास्ट। तपाईँले बुझ्नु भएको छैन यो गारा त डा त बुझ्नु भएको छ नि। खास चाहिँ ग्रा छ होइन, खास चाहिँ ग्रा छ, तर भुइँमा चाहिँ गारा त चाहिँ ग्रा हुँदैन, गारा त के हुन्छ?
डा।
डा हुन्छ। अनि डानर चाहिँ डो भयो, डोना डोन, अनि खाङा खाङ डोन खाङ। यसरी नै एकदम मजाले साउन्ड निकालेर पढ्नुपर्छ। दावाले पनि एकचोटि भनिदिन्छ सबै सर।
गा हो याक।
अलि भिड।
ए सरी, गा हो गा, या गा याक।
होइन होइन, जे छ त्यो पढिदिनु होला। तपाईँ यता के भन्ने नभएको भन्ने उच्चारण गर्नु पर्दैन। फेरि एकचोटि।
गा हो गा हो ग।
होइन होइन, तपाईँले ग बुझ्नु भएन छ।
गा हो गा, गा हो या गा याक हो।
यो ग चाहिँ उच्चारण गरे पनि हुन्छ नगरे हुन्छ भन्नु खोजेको मैले। तपाईँले गा हो भन्नुहोस् अथवा गा होक भन्नुहोस्, अनि छोडिदिनुहोस् त्यसलाई या गा याक।
हजुर हजुर। ए मैले त्यो छुट्टै छुट्टै उच्चारण गरेँ होइन त। गा हो याक।
भएन।
यागा याक।
ए या गा याक।
गा हो या गा याक।
याक हजुर। फेरि है। गा होक या गा याक।
सेम तल।
गा होक साल साल। गा होक तामा ताम। दा होक कार कार। पा नारो पो कार्पो।
कार्पो।
मा होक गा। रातक डा, डा नारो डो ना डोन। खाङा खाङ डोन खाङ।
डोनखाङ। अब यही हिसाबले तपाईँहरूले भन्नु पर्दाखेरि यो अन्तिमको चाहिँ कसरी भन्ने? अगाडि चाहिँ हा हो है, त्यो हा हो। दी छ नि, दीको झलक।
हागा ए होइन।
ता।
हाता।
होइन नि, अघि गा होक पा होक दा होक भनेको थियो अगाडि, यसलाई के भन्ने?
हा हो। हा हो।
यो हा हो यो।
हा होक।
हा हो। हा हो दा।
हा होक दा।
दा
दा गिगु दी।
दागीको दी।
सक्यो सक्यो सक्यो।
दी।
त्यसपछि हा होक दा गिगु
दी।
दी।
होक।
दी, हा होक दा गिगु दी, सक्यो है। यसरी नै तपाईँले अब यो सबैले प्र्याक्टिस होस्। ठिक छ। यो चाहिँ अब हाम्रो कसले पढ्ने? दुर्गाले।
होक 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 लाग्नुपर्ने भयो त है।
गाहोक यागा याक।
डोन्जु के।
गाहोक सा साला साल साल।
ठिक छ। रिपिट नगर्नु है, एकचोटि मात्रै फेरि।
गाहोक गाहोक तामा ताम।
तामा ताम, ठिक छ।
दाहोक कारा कार। पानारो पो कार्पो।
कार्पो, ठिक छ।
माहोक रा रागत रा रातक डा, ढानारो डो ना डोन। खाङा खाङ डोन खाङ।
यो अन्तिमको चाहिँ फेरि एकचोटि।
माहोक गा रातक डा।
डानारो डो ना डोन खाङा खाङ डोन खाङ।
डोनखाङ, एकदम ठिक। अब हाम्रो
यो मैले एउटा सोध्न लागेको नि हजुरलाई।
हजुर ठिक छ।
त्यो हाम्रो टाठा डा हुनेछ नि, त्यो राताक लागेर त्यो छवटा क्यारेक्टर मात्रै हो, क ख ग र प फ ब मात्रै हो?
त त द पनि छ अझ।
हजुर, ट ठ डमा नि लाग्छ? राताक लाग्यो भने फेरि ट ठ ड नै हुन्छ?
लाग्छ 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 लाग्छ।
ए, त्यो त अस्तिकोमा चाहिँ त्यो चारवटा ए के अरे छवटा मात्रै उ गरेर चाहिँ म त त्यति नै हो कि क्या हो भनेर सोधिरहेको थिएँ कि।
सेम हिसाबले तपाईँले जस्तो तमा रातक ता रातक चाहिँ टा, था रातक ठा, दा रातक पनि डा है। टाठा डा त यो लौकिक समेत काउन्ट गर्ने हो भने 12वटा छ कि। का खा गा, ता था दा, पा फा बा।
ए, 12वटा।
मैले अर्को एउटा उयो यहाँ खोज्दै थिएँ तपाईँहरूको लागि भनेर। जस्तो यसलाई चाहिँ हामी अब कसरी झोर्लो गर्ने, गा हो या गा याक भने जस्तै यो पनि दाङमुन्जुक छ यसमा।
दा हो।
दा हो।
दा हो।
गा नारो गा नारो
गा नरो।
गो गो गोङा गोङ
गो ना गोन।
ता हो।
मा
गो ना गोन गो ना गोन।
गोङ
पा गोन।
पा ना पा पा प
पा गोनपा।
गोन्पा हो।
गोनपा।
फेरि एकचोटि, फेरि एकचोटि।
गोन पा। दा हो गा नारो गो
दा हो।
दा हो गाना र गो ना गोन पा गोन
ना गोन।
पा।
पा।
गोन्पा हो। अब यसमा चाहिँ यो गोनमा चाहिँ मिङ्सी चाहिँ कुन हो?
मिङ्सी दा।
दा।
दा भनेको जिन्ने भइहाल्यो नि।
गा हो नि।
गा।
मिङ्सी भनेको उच्चारण जहाँबाट सुरु हुन्छ।
गा।
दा त साइलेन्ट भइसक्यो, मुन्जुक भइसक्यो।
हो, गाना र गो हो नि। गाना र गो हो।
ए, दा चाहिँ ngोन्जुक।
दा दा।
गा चाहिँ
यसमा चाहिँ गोन्पामा, गोनमा चाहिँ मिङ्सी चाहिँ कुन हो?
दा।
मिङ्सी चाहिँ गा।
फेरि दा भन्नुभयो कसले?
गा।
गा हो, गा।
अगाडिको साइलेन्टलाई चाहिँ मिङ्सी भन्ने भन्नुभयो भने त।
गा।
होइन, मेन लेटर चाहिँ मिङ्सी
होइन, त्यसलाई चाहिँ ngोन्जुक।
उच्चारण हुने शब्द।
हो। मेन लेटर चाहिँ मिङ्सी भयो।
जुन
अगाडि गोन्जु त साइलेन्स भइगयो नि त।
ngोन्जुक त साइलेन्ट भइहाल्यो। जुन अक्षरबाट त्यो शब्द उच्चारण हुन्छ, स्टार्ट हुन्छ, त्यो चाहिँ मिङ्सी कि।
ए, सुरुको अक्षर जसको उच्चारणको भयो सर, त्यो हामीले त्यो साइलेन्ट बाहेकको भन्नु।
सुरुको उच्चारणको सुरुको अक्षर, साइलेन्टको सुरुको अक्षर होइन, वर्डको होइन, उच्चारण जहाँबाट चाहिँ सुरु हुन्छ।
दोस्रोमा त्यसो भए त्यसको ठ्याक्कै मुनिको दोस्रोमा स भयो मिन्सी चाहिँ।
हो।
ए, स त अर्कै हो त्यो।
दोस्रोमा।
मिङ्सी, यस मिङ्सी चाहिँ यहाँ चाहिँ स भयो।
ए हजुर हजुर।
मिङ्सी स भयो।
भनेको मतलब तपाईँको के अरे जुन त्यो तपाईँको साइलेन्ट बस्ने छ त्यसको लगत्तैको पछिल्लो ऊ चाहिँ मिन्सी हुन्छ भनेर बुझ्दाखेरि होला।
नाममा हो, ngोन्जुको अगाडिको मिङ्सी सक्यो।
हो, मेन लेटरै त्यही हो।
हो, मिङ्सी जुन के अरे ngोन्जुक जुन छ त्यसको चाहिँ पछाडिको चाहिँ मिङ्सी, त्यसरी बुझ्दा पनि भयो होइन। जस्तो यसमा चाहिँ
स र स र सा र ना हुने रहेछ होइन यो?
बाहोक्सा। बाहोक्सा।
हजुर?
सानारो।
सा र ना हुने रहेछ होइन त?
सो।
ngोन्जुक।
मिङ्सी।
ए, मिङ्सी त 20वटा हुन्छ भनिन्छ।
सो।
मिङ्सी त धेरै हुन्छ, 20वटा मिङ्सी हुन्छ भनिन्छ। जस्तो तलको अब यो अगाडिको चाहिँ दा हो गानहरू गोना गोनपा गोनपा भन्यो। तलको पनि तपाईँलाई झोर्लो गर्न आउन सक्छ, पछाडिको साले दुःख दिन्छ। जस्तो यसमा चाहिँ यसको यतिको झोर्लो गर्नु कोसिस गर्नुहोस् त। बा हो।
बाहोक।
बा हो।
बा हो।
सा नारो सो।
सा नारो स्यो।
सो।
सा नारो सो।
ता। सोत।
दा।
दा।
स्यो दा स्योत।
स्योत।
सोत।
ना।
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 ना। मा।
स्योत नाम।
नामा।
नामा।
नाम।
नामा
नामसा।
नामसा।
सोनाम।
नामसा पो भयो है।
के पो भयो यो?
नामा नाम।
नामसा भयो।
नाम।
पछाडिको साले तपाईँलाई त्यहाँ चाहिँ दुःख दिनेवाला छ यसमा चाहिँ, है कि?
भन्ने।
हजुर।
सोनामा।
यसमा चाहिँ अनि उच्चारण पनि यसमा अलिकति गाह्रै छ। अब यसमा चाहिँ किन गाह्रो छ भन्दाखेरि यो बा होप ठिक छ, यसमा मिङ्सी चाहिँ सा भयो।
बाहोक सानो र सोदा सोही भन्नुपर्छ फेरि।
सोही पो भन्नुपर्ने?
सोही।
सोही।
सोही। यो दाको उच्चारण आउँदैन यसमा।
ए।
दा चाहिँ अर्कै साउन्डमा कन्भर्ट हुन्छ। अनि नामासा नाम भनेर पढ्नुपर्छ।
नामासानम।
सोइनाम।
नामासा नाम, सोइनाम भयो।
सोइनाम।
यो त सोइनाम पो भयो।
सोइनाम, सोनाम, सोनाम भन्छ नि हामी। सोनाम, सोनाम भनेको यो एउटा सोनाम यो छ, अर्को सोनाम अर्को छ, दुईटा सोनाम छ।
सोइनाम, सोनाम।
यो चाहिँ सोइनाम, सोनाममा सोइनाम। यो चाहिँ साको चाहिँ भोलि आउँछौँ हामी। यो साको जुन चाहिँ रेड छ नि, त्यसमा हामी भोलि आउँछौँ। आज चाहिँ तपाईँहरूले ngönjukमा बिट मारौँ, किनभने आज तपाईँलाई धेरै नयाँ नयाँ कुराहरू टिपाएको छु मैले, दिमागलाई एकदम भारी हुन्छ फेरि।
हो।
हो, दिमागलाई एकदम भारी हुन्छ।
हो नि।
त्यति धेरै पनि नजाउँ, फेरि गाह्रो होला है।
ओभरलोड नगरौँ।
छोर्तेन, छोर्तेन कसरी भयो त्यो पनि गाह्रो छ। दोर्जे।
यो उहाँ मुनतिर देखिएको एउटा लेटर, यो सोइनामदेखि तलतिरपट्टिको यो लेटर छ नि, यो लेटर कुन पो भन्नुभएको हो?
ngönjuk
साङ्गे।
ए, त्यो तपाईँ त्यो पढिसक्नुभयो?
साङ्गे, साङ्गे।
होइन, यो हेर्दा चाहिँ साङ्गे साङ्गे भन्ने चाहिँ भयो, यो हो त्यो, यो स्यापको लागेको छ, के अरे यातक लागेको।
के हो यो?
यो लेटर कुन हो?
गा या त माथि।
त्यो त हो, यो के हो? यो हामीले पढिसकेको र भनेको।
माथि।
त्यो र उयो भएको होइन, त्यो बाँकी नै होला, यो त पढेकै छैन।
छैन, छैन, त्यो आउनै बाँकी, त्यो आउनु बाँकी छ।
ए, त्यही त, म त यहाँ के आयो नयाँ लेटर भन्दैछु।
त्यो यो चाहिँ साङ्गे हो होइन, साङ्गे हो।
त्यो
तर कसरी साङ्गे हो, यो मैले पहेँलो लगाएको छु, यहाँ चाहिँ टी साइन छ। अब फेरि अब सा छ, डेङ्गो पनि छैन, कसरी अब गे आयो भन्ने क्वेसन एकदम उठ्नुपर्छ तपाईँहरूको अब स्वाभाविक रूपमा। त्यसको पनि हामी पस्दैछौँ। सामा त हामी भोलि जान्छौँ, हो, सामा हामी भोलि जान्छौँ। आज ngönjukको मात्र सिद्ध्यायौँ, सक्यौँ होला है। तपाईँले यति बुझ्नु पर्यो ngönjuk र आज एक मिङ्सी को विषयमा बुझ्नु पर्यो।
मिङ्सी।
ngönjuk चाहिँ कहाँ बस्दो रहेछ?
अगाडि।
अगाडि।
हजुर?
ngacha।
अगाडि।
मङ्सी त अगाडि।
अगाडि। के को अगाडि?
मिङ्सीको अगाडि।
त्यो मिङ्सीको अगाडि।
हो, मिङ्सीको अगाडि भन्नु पर्यो।
मिङ्सी।
अथवा मिङ्सीको अगाडि बस्ने लेटरलाई के नाम, के भनिँदो रहेछ?
ngönjuk।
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 हो, त्यस दुइटै हिसाबले बुझ्नुहोस्। मिङ्सीको अगाडि बस्नेलाई ngönjuk भन्दो रहेछ होइन।
ngönjukको पछाडि आउनेलाई मिङ्सी।
ngönjuk चाहिँ उच्चारण नहुँदो रहेछ होइन, साइलेन्ट बस्दो रहेछ। यो दुई तिनवटा कुराहरू चाहिँ तपाईँले आज यति बुझिदिनुहोस्। र त्यो ngönjuk चाहिँ 5वटा हुँदो रहेछ, भोइ गोइको छोइ अनुसार, के रुल अनुसार भन्ने सिम्पल तपाईँले त्यो दुई तिनवटा कुराहरू मात्रै बुझिदिनु होला। त्यसपछि अब हामीले अघि तपाईँलाई लेखाएको आज ngönjuk गऱ्यौँ। अब योभन्दा पछाडि हाम्रो जेन्जुक र याङजुक छ। जेन्जुक र याङजुकको विषय हामी फुल भोलि चाहिँ बसेर सिद्ध्याउँछौँ है। यति गरौँ। अब त्यति धेरै गयो भने चाहिँ फेरि गाह्रो हुन्छ। अब योभन्दा धेरै अगाडि नबढाउँ, आजलाई यति यति भन्दै हामी बिट मार्छौँ। तपाईँलाई साङ्गे चाहिँ मैले चाहिँ लेखाएको लेखाइ छु होइन, साङ्गे चाहिँ नबिग्रोस्, तपाईँले अब ठ्याक्क कतै भेटियो भने तपाईँहरूले त्यो आओस् भन्ने हिसाबले। यहाँ एउटा जेन्जुक गन्जुक भन्ने एउटा कतै थियो।
साङ्गेको अर्थ के हो सर?
ला।
साङ्गे भनेको के होला?
देवता।
साङ्गे भनेको भगवान।
साङ्गे।
देवता ला।
साङ्गे भनेको साङ्गे नै।
साङ्गे भनेको ला हो कि?
भगवान।
होइन, ला लौ न, साङ्गे भनेको के हो?
साङ्गे।
त्यही त।
साङ्गे भनेको गौतम बुद्धको मूर्ति।
गौतम भनेपछि।
साङ्गेला क्याप्सुङछे गेन के अरे छोइला क्याप्सुङछे गेन्दुनला क्याप्सुङछे भनेको सुन्नु भएको छ?
गेदुनला। हजुर।
अथवा बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम
साङ्गे भनेको ला।
गच्छामि।
गच्छामि भनिसकेपछि साङ्गेको चाहिँ के रहेछ?
गठन। ए सङ्घ गठन ऊ समूह हो।
No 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 no, साङ्गे भनेको चाहिँ बुद्ध, बुद्धम
Buddha.
बुद्ध हो।
शरणम गच्छामीहरूलाई चाहिँ साङ्गेला क्याप्सुङसे भनियो है। साङ्गे भनेको चाहिँ बुद्ध, छोइ भनेको धर्म, गेन्दुन भनेको सङ्घ।
बुद्ध।
केन्नुमा
छोइ भने धर्म हो सर।
हो।
छोइ भनेको त किताब।
किताब त्यो लामाको छोइ भन्छ।
त्यस्तो होइन, यस्तो हुन्छ त्यो यो धर्मको लामाहरूको भाषा चाहिँ सिधा सिधा चाहिँ बुझ्नु हुँदैन यसलाई चाहिँ हामीले। हो, सिधा सिधा चाहिँ बुझ्नु हुँदैन। छ्यै भनेको धर्म हो भनेर हामीले धर्म भनेको त कहाँ हो त भनेर भन्न थाल्यो भने चाहिँ कुरा बिग्रिन्छ फेरि। त्यो सिधा सिधा बुझ्नु हुँदैन।
अब यो साङ्गे यहाँ पनि छ, म तपाईँलाई देखाउन खोजेको साङ्गे यहाँ छ कि। अनि यो पढ्नुहोस् त एकचोटि, यो बा बा या त के हो?
बा ब्या।
बा या त ङा।
हाम्रो हिसाबले बिहा हो, छोइको हिसाबले के हुन्छ भनेको थिएँ मैले?
ब्या।
छ्या। छ्या।
अलि मिलेन, अलि मिलेन।
बायता।
डा होइन?
बायता।
पा फा पा रोल सम्झिने कोसिस गर्नु न।
ड हुन्छ ड हुन्छ
पा फा बा छ, चा छा जा छ, च्या छ्या ज्या हुन्छ होइन?
फ्या, पा।
पामा च्या हो, फामा छ्या भो, बामा चाहिँ के भयो?
ज्या।
ज्या भयो। हो, अब यो हाम्रो बाया त ब्या हो, तर छोइको हिसाबले बाया त ब्या भनेर पढिँदैन, बाया त ज्या भन्नु पर्यो।
ज्या।
ज्या।
बाया त ज्याङा ज्याङ छ्यास्यापु छु बा छुप भन्नु पर्यो, ज्याङ छुप। हेर्नु त?
छुप।
ब्याङ छुप लेखेर उच्चारण चाहिँ के हुन्छ?
छ्याङ।
ज्याङ छुप हो। अघि दावाले भन्दा पनि सिधा सिधा बुझ्नु हुँदैन, यो पनि सिधा सिधा बुझ्यो भने ब्याङ छुप हुन्छ, मिनिङै आउँदैन है। अब अघिको हिसाबले अब यहाँ रातो हेर्नुहोस् त, रातो सबै ngन्जुको। अब यो यसलाई चाहिँ झोर्लो गर्नु पर्यो भने तपाईँलाई अब त आउँछ। बा
होक बा होक।
बा होक।
बा
बा होक।
ता।
बा हो।
ता।
बा होक।
पुरै पढ्नु न अब।
बा होक दा गा।
दा गा दाक।
बा हो दा गा दाक भन्नु पर्यो क्या, फेरि भन्नु त।
दाक। दागा दाक। दागा दाक।
बा हो।
बा होक दागा दाक।
बा होक दागा दाक।
दा गा दाक।
दागा दाक। गा गिगु।
गा गिगु गी।
गा गी।
गी। अब यताको चाहिँ पढ्नुहोस्, यताको चाहिँ आउँदैन तपाईँहरूलाई।
दागी।
अब तलको देखाएँ मैले, अब तलको चाहिँ अब यो उच्चारण गर्नुहोस् त के हो?
दागी।
यो पनि सिधा सिधा बुझ्नु हुँदैन है फेरि यसो पनि।
हा होक।
हा होक।
हा हो।
हा होक।
हा हो।
गा रातक।
का रातक।
गा रातक क्रा।
क्रा।
सिधा सिधा बुझ्नु हुँदैन यहाँ पनि।
गा।
ग्रा।
गा रातक ग्रा भएन।
गा रातक ग्रा।
ग्रा भन्नु हो भने फेरि झिन्झिनी।
ड।
गा रातक ग्रा।
डा।
अघि डोनखाङ थियो।
गा रातक ङा।
एक
गा रातक ड्रा डा।
यो नयाँ टाउकै दुखेर आउँदो रहेछ।
डा डा नारो
डा नारो डो।
डो।
हो। हा हो गा रातक डा, डा नारो
डोल। डो।
डो।
यो डो है यो।
ला डोल। डोलमाको नाम आयो त नि आङा।
हो, आँगाको त अझ डो, अर्को डो छ आँगाको डो, यो सिधा डो होइन अझ। अब उयो यहाँ रातो छ नि, यो पनि अघि जस्तै भनिदिनुहोस् त। हा हो।
हा
हा हो गा रातक
हो।
गा
डा डा स्यापको डु.
गा रातक डा डा डा
दा
गा रातक ग्रा स्यापको गु बा।
स्यापको डु.
डु बा डुप।
डुबा डुप।
डु बा डु।
हा हो गा रातक डा।
गा रातक डा।
रातक
डा
डा स्यापको डु बा डुप।
डा स्यापको गु बा।
डु बा डुप।
डु बा डुप हो, यसरी कि यो चाहिँ हा हो गा रातक डा डा र डो, यो चाहिँ हा हो गा रातक डा डा स्यापको डु बा डुप है। यसको झोर्लोक चाहिँ अब यस्तै यस्तै के के तपाईँहरूलाई म दिम्गे।
उनीहरूले यो शब्द छुटाउँदा चाहिँ नछुटाइकन पढ्ने हो लामाहरूले सरर।
भोलि चाहिँ पठाउँ। यो चाहिँ अब साङ्गे छोदाङ छोकी छोक्नामला जाङसु बाटो दाग्ने क्याप्सुन चाहिँ दाकी जिन्सो गिपाई सोनाम कि डोला फेन्सो साङ्गे डुबार स्यो भनेर पढ्छ। अब सरर पढ्दै हुन्छ उहाँहरूले, ब्रेक पनि हुँदैन, लेखाइ पनि त्यस्तै छ।
गएपछि
खासमा चाहिँ अब साङ्गे, अब यो शब्द त अलग अलग छ नि यहाँ, डोला फेन्सिर साङ्गे डुबार स्योक अलग अलग छ यसमा खासमा चाहिँ। तर उहाँको राइटिङमा चाहिँ यसरी चाहिँ हिजो पनि हामी छलफल गरेको वर्ड स्पेस छैन। जस्तो थोरै तपाईँलाई अब अलिकति गफ गरौँ है त। जस्तो हिजो अघि भर्खर मैले तपाईँहरूलाई एउटा चिज पठाएको थिएँ, हेर्नुभयो? उयो यो हेर्नुभयो?
हजुर।
है, हेर्नु त यहाँ यो राइटिङ र अघिको राइटिङ एउटै एउटै खालको त छ नि। यो चाहिँ
स्वस्ति श्री।
यो चाहिँ हाम्रो एउटा मैले अस्ति किताब के यो एउटा मदन पुरस्कार पाएको एउटा पुस्तक छ मोहन मैनालीको। यो तपाईँले कतै सुन्नु भएको होला, कतै देख्नु भएको होला। यो एड पनि मुकाम रणमैदान भन्ने मदन पुरस्कार पाएको चाहिँ बुक हो यो, होइन। यो चाहिँ नेपाल अङ्ग्रेज युद्धको विषयमा चाहिँ लेखिएको छ। मलाई पनि थाहा थिएन, ब्याक पेजमा यस्तो रहेछ क्या, लामो यसरी एउटै पाना पढेर राखेको रहेछ है।
कमसुक लेखेको जस्तो रहेछ होला।
अनि त्यसको चाहिँ मैले तपाईँलाई फोटो पठाएको, यो यसरी लेखेको रहेछ, हेर्नुहोस् त। कसरी हेर्दै नै टाउको दुखिसक्यो। अब यो यसमा दुईटा, एउटा लेखाइको स्टाइल पनि फरक भइसक्यो, अर्को कतिपय शब्दहरू फरक भइसक्यो। यसमा हामी लेखेको त सबै हामी त रसो पो रहेछ, हामी सबै रसो छ यसमा है।
श्री श्री पनि दुई ठाउँ लाग्दो रहेछ।
अब यो नेपालीको त कहाँबाट कहाँ पुगिसक्यो।
श्री श्री काजी।
अब हाम्रो लामा गुरुहरू चाहिँ अब यसैमा पुरानै हिसाबले अब त्यो जबरजस्ती गरिरहनु भएको छ। हाम्रो कुरा चाहिँ उहाँले सुन्नुहुन्न, घरमा ल्याएर
लामा गुरुहरू त दुई चार पुस्ता नमरीसम्म त सकिँदैन नि।
होइन अहिले त्यो पनि एउटा त्यसरी पनि भ्रम नपालौँ, त्यो चाहिँ अब सकिँदैन। त्यो बिँडो थाम्ने मान्छे नयाँ निस्किरहेको हुन्छ। यो चाहिँ झन्डै 200-150 कति वर्ष अगाडिको चाहिँ एउटा लिखत रहेछ। यसमा यो पढ्यो भने, तर तपाईँले पढ्ने कोसिस चाहिँ गर्नुहोस् है, यो पुस्तकमा बुझिन्छ, बिस्तारै पढ्यो
यो बुझ्ने बुझ्न त बुझिँदैन।
बुझिन्छ,
हुन्छ।
हेर्दै।
हामी आफै अनि हामी हाम्रो त लामाहरू त धरोहर हो नि समाजको भनेर जोगाउनु लागि परेका छौँ, कहाँ सकिने कुरा गर्नु हो नि।
किन नबुझ्नु? सकेन भने स्वस्त्री
कहाँ सकिने कुरा गर्नु।
होइन, त्यो पुस्ता त सकिँदैन भने नि सकिन्छ नि त।
स्वस्त्री स्त्री
होइन, समयअनुसार परिमार्जित चाहिँ अलिकति समय सापेक्षित चाहिँ हुनुपर्छ।
त्यो पुस्तक सकेपछि
हामीले जुन सिकिरहेको छ समय सापेक्षित भएन भने हामी पनि परिमार्जित हुनुपर्छ, उहाँहरूलाई नै हामीले परिमार्जित हुने कोसिस चाहिँ गर्नुपर्छ।
त्यो चाहिँ हुनुपर्छ, हुनुपर्छ। नाला पानी हो नि, हो नि, विस्तार जोग्या हो।
यस्तो रहेछ, यस्तो हो, सजिलो हुने गरी जाउँ न।
लेख्नु भएको हेर्नुहोस् त यहाँ, लेख तपाईँले यहाँ हेर्नुहोस् है एकचोटि, ठिक छ, त्यो प्रसङ्ग पनि हामी गरौँ।
होइन, फेरि अब लामाहरू तामाङ मात्रै होइन नि त, त्यसो गर्दाखेरि।
यहाँ एउटा शब्द मैले तपाईँलाई देखाएँ, मेरो कर्सर देख्नुहुन्छ?
हजुर।
देख्नुहुन्छ?
हजुर।
यो बुझिन्छ कि
देखिरहेको
उपरान्त जो लेख्नु भएको, हेर्नुहोस् त लेख्नु कसरी लेखेको छ यहाँ, पेट चिरेको, त्यो पनि पुरा लेख्नु हो,
हो, लेख
लेख्नु भयो त्यो पनि।
यो लेख्नु भएको,
भयाको
हजुर।
लेख्नु भएको विस्तार जोग्या हो।
बिस्नार।
नाला पानीकी लामा कुइन्यासँग कार्तिकका दिन 10 जाँदा र 17 दिन जाँदा भारी लडाई भई कुइन्याको जर्नेल कर्नेल कल पर कप्तान के भने मेजर।
मेजर।
बुझिन्छ बुझ्न चाहिँ, तर झट्ट हेर्दाखेरि चाहिँ गाह्रो जस्तो लेख्नु भएको त्यस्तो शब्दहरू छ।
जरास आए।
यो लेखाइ कहाँबाट कहाँ पुगिसक्यो। अब हामीले पनि अब यही ढर्रामा जानु हुँदैन, अलिक चेक गर्नुपर्छ भन्ने खालको हो। त यसलाई तपाईँले पढ्ने प्रयास गर्नु होला है, किनभने यस्तो खालको लिखतहरू पनि पढ्ने अभ्यास गर्नुपर्छ, यसले सहयोगै गर्छ हामीलाई धेरै कुराहरूमा। हामीलाई हेर्नुहोस् यहाँ, हो यहाँ त्यस्तै बिचमा हामीलाई, हामी रसो छ, हामीले घेरा दिइहाल्यो, दिइहाल्यो रे, अहिले भए दिइहाल्यो लेखिन्थ्यो होला, घेरा दिइहाल्यो, दि मात्र छ।
हो।
पस्न पाएनन्, पसन नै लेखाएको छ पुरै, आदि स छैन, पसन पा ए पनि यस्तो छ,
पसन पाए। पाए न न।
ए पनि यस्तो छ, य लेखेर माथि एकार लेखाएको छ, पाएनन्। र सरुन्गा उका दीपक के बुझिनँ मैले त है। र यस्तो यस्तो लेखाइमा पक्रेर बस्यो भने त भाषा त जिन्दै हुन्छ त, तामाङ भाषा अगाडि बढ्दैन, यस्तो लेखाइमा जानु हुँदैन भन्ने नै हो। ल अब लगभग लगभग हाम्रो टाइम